हुनुहुन्छ सरकारका पूर्व सचिव तथा राजनीतिक विश्लेषक र समाजसेवी भीम उपाध्याय सर हुनुहुन्छ। सर, मिडियामा स्वागत छ।
हजुर नमस्कार।
देशमा यति बेला फुटबलको तरङ्ग मचिएको अवस्था छ। अर्जेन्टिना बुढा भए, स्पेनका युवा खेलाडीहरूले अन्तिमसम्म गोलको वर्षा गर्नको निम्ति एट्याक गरे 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 र अन्तिममा गोल छिराइ छाडे। सन्दर्भ यस्तै परिएको अवस्था छ। 35 वर्ष देशलाई चलाइरहे चलाइरहे यी पुराना दलले, तर युवाहरू आइसकेपछि युवालाई अहिले रोक्ने छेक्ने त गरिरहेका छन्, तर गोल भने हानिरहेका छन् बालेनले। यही कुरा गरिरहँदा सेरोफेरो हेरिरहँदाखेरि यो देश कोल्टी फेरिसक्यो, अब यो देशले विदेशीले हस्तक्षेप गरिसक्यो, अब यो देशले बचाउनु छ भने हामी वाम एकता गर्ने कि के के गर्ने कसो गर्ने, दसैँपछि हामी ठुलो आन्दोलन गर्छौँ भनेर कोही व्यक्तिहरू भोगिरहेका छन्। यसलाई कसरी हेर्नुभएको छ भीम सर हजुरले?
राजनीति यस्तै हो होइन, राजनीतिको चरित्र यस्तो हो। अब जो सत्तामा हुन्छ, जो विपक्षमा हुन्छ सत्ताको विरोधी, अब पहिला त्यही सत्तामा हुनुभन्दा पहिला विपक्षी हुन्छ, फेरि उसले सत्ताको विरोधी, यो सर्कल चलिरहन्छ र हामी जनताले उनीहरूको कुराहरूलाई निहालिरहेको हुन्छ र आवधिक चुनाव जब हुन्छ चुनावमा हामीले आफ्नो अभिमत दिन्छौँ।
हजुर।
राजनीति यसरी जान्छ। त्यस कारण हामीले नेताले के भनेछ कसो भनेछमा धेरै विश्वास गर्न पनि हुँदैन र यसपटक हिजोको नेताहरूले 3.5 दशक चलाएकोमा जनताले रत्ती विश्वास गरेन, एकैचोटि सुनामी भोट हालिदिए युवाहरूलाई होइन। यो कुनै अनुहार पनि हेरेन, उनीहरूको हिजोको त्याग बलिदान पनि हेरेन, नयाँको पनि कुनै क्षमता के हो कसो हेरेन। उसले के भन्यो, अब पुरानोलाई फाल्ने, एक सूत्री तरिकाले नयाँलाई पठाउने र उसले जसरी देश चलाउँछ चलाउँछ र उसले हिजोको बदमासहरू भ्रष्टहरूलाई कारवाही गरेर सजाय दिनलाई अब पहल गर्छ भन्ने एक सूत्रै हिसाबले भएको र यो परिणाम आएको हो। त्यसमा यसमा डर चाहिँ दुईवटा भयो, सत्ता मात्रै गएन, पद मात्रै गएन, त्यो त फेरि चुनाव भइहाल्छ आउला, तर अब हिजोको बदमासीहरू कहाँ जान्छ र बुढाहरू त अब अर्को चुनाव हुँदासम्म त यी बुढा धेरै बुढा भइसक्छन् होइन।
हजुर, आउला।
अहिले अब अलिकति सरकारी दाना पानी तेल मसला खाना पाएको भए अलि रातो पिरो भइरहन्थे, यो खाना पनि नपाउने भएपछि झ्याउरो भएर पनि जान्छन्, चाउरिने भए हो, चाउरिसकेपछि फेरि राइज गर्न गाह्रो हुन्छ।
चाउरिनी भए
अब युवा त युवा हो, युवा त सबै दलमा छन्।
छन्,
पुरानो दलको युवाहरूलाई यिनीहरूले ठाउँ छोडिदिएको भए आज यो हकिकत भोग्नु पर्दैन थियो। ती युवाहरू नयाँ दलका युवाहरूसित जसलाई अनुभव पनि छैन, उसको खास इतिहास पनि छैन, सङ्गठन पनि छैन, हाँगा पनि छैन, त्यस्तालाई विश्वास गर्नुपर्ने परिस्थिति सिर्जनै हुँदैन थियो।
छैन,
मुख्य समस्या कहाँ हो भन्दा हिजोको बदमासीहरू त छँदैछ, त्यो बदमासी अखण्ड रूपमा 3.5-4 दशकदेखि बुढा 2-3 जना नेता पालो पालो म्युजिकल चेयर खेलेर लुटेको परिणति आएको हो।
छ।
त्यही भित्र पनि आफ्नो दलभित्र शुद्धिकरण एउटा परिवर्तन गरेर सत्तालाई त्यहीभित्र पनि नेतृत्वलाई फेर्दै गएर नयाँ युवाहरूलाई त्यहाँ प्रवेश गराएको भए युवाहरू यसरी ती दलबाट भागेर गएका, ती दलबाट बिच्किएका नेपाली जनता नै हुन्, यो कुनै बाहिरबाट आएका छैन कोही।
हजुर।
देखे विदेशमा गए पनि देखे, विदेशमा पनि नेताहरूले कति राम्रो काम गरेको छ, देश कसरी भइरहेछ, यहाँ चाहिँ हाम्रो देश झन् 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 भड्कालोमा गइरहेछ। त्यो सबै हेरेपछि अहिले विदेशमा बस्ने नेपालीहरूले पनि आँखा चिम्लेर आफ्नो बुवा हजुरबुवा आमा होइन दिदी दाई भाउजूलाई यसपटक चाहिँ तिमीहरूले चाहिँ भोट यताउता गर्ने होइन है, नयाँलाई देऊ भन्ने दबाब दिएको हुनाले यो स्थिति आएको।
तर भन्न थाले कि यो अहिले घन्टीमा भोट दिनेहरूले त यो औँलाहरू पनि सिलौटोमा गएर थिच्न थाले भनेर एमाले एउटा निकालिसक्यो कि एउटा त्यो हुन्छ नि प्रोपोगान्डा टाइपको। महेश बस्नेत त्यही भनिरहेका छन्, ओली पनि त्यही भनिरहेका छन्, ऐनमर पनि त्यही भनिरहेको छन्। के हो एमाले भित्र चाहिँ स्कुलिङ हुन्छ कि क्या हो? यो घन्टीलाई भोट दिनेहरू अहिले चेत लागेर औँला चाहिँ थिच्न थाले, जुन औँलाले भोट हालेको थियो त्यही औँला चाहिँ थिच्न थाले, रङ हालेको थिच्न थाले भनेर माइती घरदेखि लिएर सदनदेखि लिएर सबै ठाउँमा यिनीहरूले अफवाह फैलाएका छन्। कुन मुखले जाने, अब स्थानीय तहको चुनावमा कुन मुखले जाने, कसरी जाने भन्छन् त। के हो यो भीम सर?
मलाई यसो लाग्छ कि त्यो त बोल्ने कुरा भइहाल्यो होइन, तपाईँहरू फालिसक्यो, तपाईँहरूको भविष्य छैन भन्ने कुरा उनीहरूले बुझिसकेका छन्, उनीहरूको भविष्य छैन। त्यही पनि कहीँ झुकाउन सकिन्छ, केही गर्न सकिन्छ भने हाम्रो त हामी त गयौँ गयौँ, तिमीले पनि यहाँ बसेर खाना नखाइदिन, खाना नपाओस्, यसलाई पनि धपाइदिनु भए तेस्रो जसले खाए खाओस् भन्नेमा गएको थियो।
उनीहरू त अब छैन कि। अब यी पुराना नेताहरूको नेतृत्वमा तपाईँ कल्पनै नगर्नुहोस्। यी नयाँहरू यदि भने जस्तो जनताको अपेक्षा पुरा गर्न सकेनन् भने यीभन्दा पनि कडा युवाहरू जन्मिन्छन्। अब युवाको चरित्र कस्तो हुन्छ भने ऊ न्याय अन्याय सहन्न, ऊ सङ्गठनको पुरा कडा डिसिप्लिनबाट हुर्केको युवा पनि होइन यी, होइन।
हजुर।
यीलाई चाहिँ ए इतिहासमा यस्तो भन्यो, परम्परा यस्तो हो, त्यो लटपुटेनी पनि होइन। यिनीहरूलाई त काम गर्न सक्छ कि सक्दैन, पर्फर्मेन्स गर्न सक्छ कि सक्दैन, हाम्रो समस्या तात्कालीन समस्यालाई समाधान गर्न सक्छ कि सक्दैन भने चासै छैन भने हिजोको र हाम्रो सोच र अहिले युवाको सोच मेरो घरमै आकाश पाताल फरक छ। कहाँ अरूको कुरा गर्दै हिँड्ने, कहाँ ऐन महर बयस बस्ने, उनीहरूलाई कसले यहाँ मान्छेले चाहिँ नि तपाईँले त्यो उसलाई असल मान्छे बनाएको छ र हामी त्यस्ता कुरा सुन्दै हिँड्छ। कुनै युवाले सुन्नेवाला पनि छैन, कुनै घरमा उनैको पार्टीले सुन्ने हो, नसुनेर त आज हराइदिए यसरी। अब अर्काले लौरोले औँला थिच्छ कि के थिच्छ कि, त्यो थिचे थिचोस् नथिचे तिमीलाई केही फाइदा हुनेवाला छैन।
तै पनि जनताले भड्काउने बाटो होला होइन, ऊ त्यो एउटा मन बुझाउने बाटो,
भड्किँदैन होइन, जनता भड्किँदैन, आफ्नो कार्यकर्ता भड्केर फेरि भएको पनि अझै पहिरो नजाओस् भनेर थाम्पुर त पार्नु पऱ्यो नि, त्यो केही होइन।
जोगाउने छेकबार लगाएको, छेकबारलाई आफ्नोलाई।
हो, अब उसले बोल्नु पऱ्यो, नत्र त कसरी बाँड्ने त। अब यसै पनि तपाईँले देख्नुभयो रासपाको अहिले महाधिवेशनमा तपाईँको 50-55 जना जुन सभापति, जिल्ला सभापति सबै तिनवटा दलबाट गएका हुन्
हुन त सबै यही दलबाट गएका हुन्।
सभापति नै। भने जिल्लामा त तपाईँको अब युवाको नेतृत्व छैन भन्ने बुझ्नुहोस् तपाईँले, होला हिजोको क्याडरहरू होला होइन, तर तपाईँको युवाको नेतृत्व, अब युवा नभएको बुढाहरू 55-60 55-60का युवा भन्नुहुन्छ भने त भन्नुहोस्, तर यहाँ त 30-35 25-30का युवाहरू छन् यहाँ।
स्थान छन्,
त्यति स्थिति त सक्दै सक्नुहुन्न के हो, अनुभव पुग्दैन, काम ठिक नगर्ला, एउटा क भन्ने प्रधानमन्त्रीले चलाउन सकेन, ख आउला, ख भन्ने ग आउला, त्यो चासोको विषय, त्यो पार्टीभित्रको युवाहरूको चासोको विषय हो, यो पुराना दलको चासोको विषय बनाएर फाइदै छैन कि हो।
छैन।
यो कुरा चाहिँ नि बुझिसकेका छन्। अब हाम्रो काम त के भने समाजमा कसै तपाईँहरू त कुवामा बसेर भन्नुभयो एकदम ब्रह्माण्ड खस्यो भने पनि हाम्रो दुई तिहाईको सरकारलाई कसैले चलाउन सक्दैन भनेर चिच्याएको भोलिपल्ट तपाईँ सकिनुभयो भनेपछि अब जति चिच्याए पनि अब यो गयो दिन गइसक्यो, अब चिच्याउनेहरू चिच्याउन पाइयो, लोकतन्त्र छ होइन। तपाईँले देखाउनु पर्यो स्थानीय चुनावमा के छ भने आजै स्थानीय चुनाव माग्नुहोस् न भनेको के, सबै मिलेर सरकारले आजै गराइदिन्छ, माग्नुहोस् त स्थानीय चुनाव प्रदेश चुनाव आजै हुनुपर्छ भनेर आन्दोलन गर्नुहोस् न। हेर्नुहोस् जनअभिमत कसको पक्षमा छ,
तर हिजो अस्ति मात्रै सामाजिक सञ्जाल तरङ्ग मचियो। तपाईँहरू जस्तो दिग्गज व्यक्तिहरूलाई राप्रपाका एकजना व्यक्ति जसले राप्रपालाई यो ठाउँमा पुर्याए भनौँ न, एक सिट भएर जितेर पनि राप्रपालाई बचाए, जापानमा गएका थिए कर्णाली प्रदेशका दुईटा एउटा रासपाका खगेन्द्र सुनार, त्यसपछि राप्रपाका ज्ञानेन्द्र साही पुगेका थिए। ज्ञानेन्द्र शाहीसँग चाहिँ यति मनमा कुण्ठो रहेछ, उसले के भन्यो भने राति लाइभमा आएपछि सामाजिक सञ्जाल तरङ्गी मचियो, हजुरले पनि हेर्नुभयो होला त्यो भिडियो। उहाँले भन्नुभयो विदेशमा भएका नेपालीहरू यहाँ त्यहाँ भनेर विदेशका नेपालीहरूलाई हानिदिनु भयो। त्यसपछि आएर खरानी ग्याङका लिडर गजेडी अनि तिमारका सभापति सहकारी ठग चाचाडा श्रीमतीको ऊ, त्यसपछि आएर उहाँले के भन्नुभयो भने अर्को शब्द, तिमीहरूका दिदीबहिनीहरूसँग मैले फोटो खिचाएको छु, सबै मेरा बुढी हुन्। यस्तो तर्क दिए एउटा सांसद, एउटा एकदम उसलाई बोकेर हिँडेका राप्रपालाई बोकेर हिँडेको एउटा दिग्गज व्यक्तिले यस्तो प्रतिक्रिया दिँदाखेरि हजुरले कसरी हेर्नुभएको छ भीम सर? यो सांसद जस्तो व्यक्ति, एउटा हैसियतमा बसेको व्यक्तिले, यत्रो लिड गरेर हिँडेको व्यक्तिले, राप्रपालाई बचाएको व्यक्तिले यस्तो टिप्पणी दिँदाखेरि एउटा सांसदले यस्तो टिप्पणी दिन मिल्छ?
कसैले पनि दिन मिल्दैन। सांसद कुरा छोड्नु, सांसद हुँदैमा संस्कार, चरित्र, अनुशासन सबै कुरा रातारात पलाउने पनि होइन।
होइन
जे मान्छे हिजो त्यही हो, सांसद भए पनि, प्रधानमन्त्री भए पनि, सभापति भए पनि, सचिव भए पनि, जे भए पनि मान्छे जे हिजोको संस्कार संस्कृति त्यही हो।
हो,
एउटा के पनि पदकोमा पुगिसकेपछि एउटा कडा अनुशासनमा बसेर उसले आफूले आफूलाई नियन्त्रण मात्रै गर्छ। मान्छे त उयो फेरि नियन्त्रण मात्रै हो,
छेकबार लगाउने मात्रै हो तर
मात्रै हो। तपाईँले म त्यसैले म यस्तोमा विश्वास गर्दिनँ कि मान्छे परिवर्तन भइहाल्छ, परिवर्तन हुँदैन। कुनै गरिमा पद भन्ने हुँदैन, व्यक्ति गरिमामा छैन भने त्यो पद राष्ट्रपति होस्, प्रधानमन्त्री होस्, जेसुकै खतम। त्यस कारणले गर्दाखेरि के बुझ्नु पऱ्यो भने तपाईँले हिजो स्यालले बाघको छाला ओढेर हिँड्दाखेरि बाघ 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 भन्ने ठान्नुभयो नि, तर अर्को स्याल चिच्यायो भने त्यो थाहा नपाउँदासम्म त तपाईँलाई भागे जस्तो लाग्छ, तर नजिकै अर्को स्याल चिच्यायो भने त्यो स्याल ह्याउ ह्याउ गरिहाल्छ भने चाहिँ चरित्र अभिव्यक्त गर्छन्। त्यो चरित्र तपाईँले देखिहाल्नुभयो, सकियो। अब योभन्दा बढी मैले तर्क गर्ने के भएर हुन्थ्यो कि, मैले कुनै अपेक्षा गरेको छैन, मैले कुनै अपेक्षा गरेको छैन। मैले मान्छे दिग्भ्रममा नपरुन्, मेरो लगातारको मेरो स्ट्याटस के हो भने म कुनै आदर्शको तर्क पनि गरेको छैन।
छैन त्यो त
मान्छे दिग्भ्रमित भइरहेछन् है, छलिरहेछ है, यो मायामा हिँडिरहेछन् है, यथार्थ मान्छे चिन। भोट हाल्ने कुरा त जनताले त्यो मान्छेलाई हेरेर भोट हालेकै छैन, यसबाट परिवर्तनलाई भोट हालेको छ, युवालाई भोट हालेको छ।
परिवर्तनलाई भोट हालेको
तपाईँले कुरा गर्नुहुन्छ, म जसको नाम लिनुभयो म नाम पनि लिँदैन, किनभने मेरो नजिककै भाइहरू हुन्। धेरै नेपालको सङ्घर्षमा, युवाहरूको सङ्घर्षमा, परिवर्तनको सङ्घर्षमा धेरै हन्टर खाएका, दुःख पाएका, जुम्ला जस्तो ठाउँमा कसै पुरा पुरानो दललाई त कसैले लडाउनै नसक्ने ठाउँ हो त्यो, दुई दुईचोटि गरे नि, अब जमानत जफत गरिदिएर सबैको हो।
हो, गरे गरिदिए
यो सानो कुरा होइन नि, जनताले त विश्वास गरे नि, तर जनताले विश्वास गरेको मान्छेलाई जनतामाथि कतिको जवाबदेही भएर विश्वास गरे त भन्ने प्रश्न त फेरि खडा भयो नि।
गरे
कसको लागि पो खराब भयो? पार्टीको लागि खराब भयो, तपाईँ हामीमा सांसद भनेको समुदायलाई खराब भयो, आफूलाई खराब भयो।
भयो,
यत्रो कमाएर यत्रो आर्जन गरेको इज्जत एक रातमा जापानी दारू खाएर बोल्दाखेरि भएको कुरा हेर तपाईँ।
सिद्धाए।
यसैले यो मदिरा पान धान यताउताको मान्छेले आफूलाई जाने त्यो भित्रको भएको कुण्ठाहरूलाई बाहिर निकाल्ने मात्रै काम गर्छ
अनि उहाँले आफैले पनि भन्नुभयो मैले मेरो यति वर्षदेखिको कुण्डा हो, आज म पोखेँ भनेर भन्नुभयो उहाँले।
हो। अब रक्सी नखाएको पुग्दैन थियो नि, र अहिले पहिला पोख्यो भने त हुन्थ्यो होला नि।
हेर्नुहोस् त, तर सिक्वेन्स कस्तो आयो भने नि भीम सर
विदेशी भूमिमा गएर पोख्नु पर्यो र यसले कसैलाई फाइदा भएन। त्यो पार्टीको सचेतक पनि हुन्, महामन्त्री पनि हुन्, अब एक्लै सांसद जित्ने मान्छे पनि हुन्।
सचेतक हुन् नि, महामन्त्री हुन्,
त्यो पार्टीलाई तपाईँले छोड्नुहोस् न, व्यक्ति त आउँछ जान्छ, त्यो राजनीतिमा कुनै गल्ती छैन। त्यो पार्टीलाई कत्रो बजारबाद भयो होला, कसरी डिफेन्स गर्छ होला? भोट हाल्नेले तपाईँले हामीले जुन हामी राम्रो ठानेर भन्छौँ, हामी नजिक राख्दाखेरि कुरा गर्दाखेरि गर्व गर्थ्यौँ होइन, युवाहरू जुझारु युवा, यस्ता युवा चाहिन्छ भन्दा हामीलाई त अब हामीलाई त अलिक दूरी राख्नु पर्यो रहेछ है त भन्ने जस्तो ल्याइदियो नि त।
हजुर गर्व लाग्थ्यो
त्यो चाहिँ हामीलाई एउटा कुरा के भयो भने एउटा आशाहरू, एउटा सम्भावनाहरू खेर जाँदा बाली खेर गए जस्तो हुन्छ के। अहिले राम्रो आँपको फुल फुलेछ, सबै फुलेछ, अहिले सानो सानो बत्तीलाई लागेको छ, धेरै हावाहुरी आइदियो भने आँपको बत्तीलाई खस्यो, यो सिजनै गयो नि त होइन।
हो नि।
अब यो एकमात्र निर्वाचित सांसद राप्रपाको यो सिजनै गयो के उसको 5 वर्षको।
हेर्नुहोस् त, राप्रपा लिङ्गदेलहरूलाई अहिले राजावादीहरूलाई पनि त कति ठुलो ऊ पर्यो, धेरै कुरा जोडियो नि।
धेरै कुरा छ नि यहाँ, धेरै कुरा छ। त्यस कारण नि हो, यहाँ के बुझ्नुहोस् भने हामी नेताहरूले आफूलाई ठुलो ठान्छ, नेताहरूले कहिले पनि ठुलो, तपाईँलाई त्यो ठाउँमा तपाईँको क्षमताले होइन, जनताले पठाइदिएको। यहाँ नत्र क्षमतावान मान्छे कति हारेछन्, कति विद्वान मान्छे हारेका छन्, योग्य मान्छे हारेका छन्, योग्य मान्छेलाई स्वीकारेका छैन, तर जनताले स्वीकारेपछि मात्रै नेता भएको।
जनताले पठाएका हुन् छन्,
तपाईँ जस्तो लोकसेवाको सचिव भए लडेर सचिव भए होइन, जिएम भएको होइन, कम्पिटिसन गरेर खेल खेलेर वो चाहिँ यामालले गोल हान्यो के हान्यो भन्ने स्पेनको कुरा गर्दै हुन्छ होइन, अहिले गोल त अर्कोले हान्यो, तर त्यो त उसको क्षमताले हान्यो नि,
हजुर हान्यो हान्यो
अरूले हान्दै होइन। तपाईँ नेता चाहिँ जहिले पनि नेता तलै हो, किन नेतालाई हामीले भोट हाले मात्र तपाईँ नेता हुन्छ, भोट नहालेको दिन तपाईँ ढाकरे हो, जनता त सबै हो, म पनि ढाक्रे हो।
जनता सद
त्यहाँ के गरौँ नगरौँ, नेता हो सबै ठुलो मान्छे, मैले भनेको मान्नु पर्ने त हुँदैन। त्यो नेताले कहिले नगर्नु हो, एउटा खेलाडीले गर्ला, कलाकारले गर्ला, हिरो हिरोइनले गर्ला, उसको आफ्नो क्षमताले गरेको, कर्मचारीले गर्ला, प्रहरीले गर्ला होइन। यी सबै के भने उनी क्षमताले त्यहाँ इक्जाम दिएर पास भएर लगातार लिखित रूपमा, बौद्धिक रूपमा प्र्याक्टिकल पास गरेर गएको नेता हुनलाई कुनै योग्यता चाहिँदैन, जनताले भोट मात्रै हाले पुग्यो हो। यसलाई चाहिँ नि मै ठुलो भन्ने किसिमको जुन भ्रम पऱ्यो, यसबाट यिनीहरू भ्रममुक्त हुनुपर्छ नेता जति। मैले त अघि एउटा स्ट्याटस लेखेको छु, सांसदहरूलाई चुनाव जितेर आएपछि 11 दिन विपश्यनामा पठाउनुपर्छ। किन भनेको?
11 दिन
कहाँ बोल्ने कहाँ नबोल्ने, के बोल्ने के नबोल्ने भनेर तपाईँ कन्ट्रोलै छैन, तपाईँको गाडीमा ब्रेक फेल छ। त त्यस्तोको जिम्मा तपाईँले देशको जिम्मा दिने, कानुनको जिम्मा दिँदा कस्तो ब्रेक फेल भएको चिज बन्ने होला? मैले एउटा कुरा गरेको छु, धेरै यस्तै छन्।
छन्, राजसभामा पनि छन्।
तपाईँले अहिले एक दुईजनाको नाम लिनुभयो नि अगाडि, एमाले, ऊ पनि त्यस्तै हो, उहाँको त अध्यक्षै त्यस्तो हो।
हजुर
यहाँ शिरोमणि हो, उहाँ गाली शिरोमणि भन्छ नि, त्यसले गर्दा सारा कार्यकर्ताहरूले उसलाई आदर्श मानेर त्यही तरिकाको तपाईँले अघि पनि कस्तो सल्लाह गरेर गर्छन् क्या, स्क्रिप्टेड जस्तो बोल्छन्
हजुर स्क्रिप्टेड बोल्छन्, त्यो त देखिरहेको छ, हेर्नुहोस् त।
हो। यी कारण के भन्दा तपाईँ जब नेता जस्तो जस्तो जैसा गुरु ऐसा चेला, गुरु जस्तो चेला भएन भने चेला त काम नलाग्ने तन्नम चेला भयो। गुरु अनुसारको चेला भएन भने गुरु पनि फेल भयो, चेला पनि फेल भयो।
भयो,
त्यसै गुरु अनुसार चेला हुन्छ। त्यसै सांसदहरू यो अनुसारको फेरि उनीहरूको फलोवर हुन्छ
छन्, त्यो त फलोवर्स त छन्।
होइन। यी कारणले तपाईँलाई परेको हो यो। मलाई के अचम्म लाग्दैन भने जो जस्तो छ त्यो देखा पर्यो त तपाईँ हामी खुसी हुनुपर्छ कि तपाईँ भ्रममा त हुनुहुन्न नि। भ्रममुक्त हुनु ठुलो लिबरेसन हो, मुक्ति हो।
तर राजनीतिक क्षेत्रमा त अहिले त जति हाइट ल्याएको थियो नि ज्ञानेन्द्र शाहीको, जति हाइट पुगेको थियो त्यो हाइट त खस्कियो नि सर।
मैले भनिहालेँ नि त्यो हाइट साइड जब छोड्नुहोस् न, के अर्थ भयो? त्यो त कृत्रिम हाइट हो नि,
हेर्नु त, जिब्रो चिप्लिनाले है
जिब्रो होइन। धेरै कुराले दसौँ वर्षदेखिको कुण्ठा त्यस्तो छ भनेपछि जिब्रो कहाँ चिप्लियो र?
मनभित्र कुण्ठा पोखेँ, फेरि बिहान त बेलुका त ह्याङओभर भयो होला, बिहान उठेर सही हेर्नु त रक्सी खाएकै सही, के गरेकै तेरो सहकारी ठगै हो
होइन। अब के हुन्छ भने यसै गए यसै गुल्टे उसै गुल्टे, अब सक्यो त्यो त। अब तपाईँको त्यसको ड्यामेजको कन्ट्रोलै छैन अब होइन।
होइन भीम सर?
मैले तपाईँ साँच्चै भन्नु मेरो भाइहरू हुन् कि सङ्घर्ष गरेका मेरो चाहिँ युवाहरू नै मेरो साथ हो।
हजुर सब भाइ हो, हजुरको अगाडि त सबै हुन्।
मैले युवाको साथ दिन्छु कि अहिले मैले युवाहरूमा के भने तपाईँ चरित्रवान हुनु पर्यो, क्षमता बढाउनु पर्यो। बोलेर गाली गरेर तपाईँ क्षमतावान हुँदैन। रमाइलो त होला अरूलाई, तपाईँ मिडिया कन्टेन्ट पनि होला।
हजुर
यत्रो लामो इन्टरभ्यू लिनुमा मलाई वास्तवमा यो मलाई बोल्न मनै थिएन। कति तपाईँ एउटालाई खेद्नुहुन्छ अब जीवनमा? मान्छेले यत्रो लामो जीवनमा अनेकौँ राम्रो काम गरेको हुन्छ, अनेकौँ गल्ती भएको पनि हुन्छ, गरेको पनि हुन्छ।
हुन्छ,
त्यही समातेर बस्ने हो र जिन्दगी त आधा उपरान्त अगाडि बढाउने हो नि। मेरो जहिले पनि दृष्टिकोण हिजो के गरे हेर्ने छैन मेरो मान्यता। हिजो आज तपाईँ ठिक हुँदासम्म म त्यसलाई जहिले पनि इक्जाम्पल कहाँ दिन्छु भने तपाईँको विश्वामित्र, ऋषि विश्वामित्र रत्नाकर डाकु थिए, खतरनाक डाकु थिए।
हजुर थिए,
यस्तो परिस्थिति पर्यो कि उहाँ विश्वामित्र हुनुभयो रामको पनि गुरु। त्यस कारण कुनै पनि मान्छे अन्तिम क्षणसम्म परिवर्तन हुन्छ, सुधार छ भने हामी उसलाई सुध्रेकोमा खुसी हुनुपर्छ। र सारा शास्त्रहरू, सारा गुरुहरू, सारा ऋषिमुनिहरूको एउटै लक्ष्य छ कि मान्छेलाई सुधार्नको लागि बनेको यी सबै कुराहरू। मान्छे भ्रममा छन्, मान्छे देउता हो, ऊ आफ्नो राक्षसी र देउताको दुईवटा गुण छ, लडाइँ छ नि।
हजुर
त्यो राक्षसी गुणलाई चाहिँ दमन गर्ने, शमन गर्ने, देउताको गुण अथवा भगवान्को गुणलाई माथि गर्ने किसिमको कामहरू गर्दै गयो भने तपाईँ त्यही हुन्छ। तपाईँ त्यही मान्छे देउता हो, त्यही मान्छे राक्षस हो, दुईवटा छैन अलग। घाम छाया, घाम छ छाया छ
छ,
हो, यो कारण हो नि। यस कारण मेरो भनाइ के छ भने कैयौँ कुराहरू तपाईँले देशलाई साँच्चै नै अगाडि जाने भने एउटा सुसंस्कृत देश बन्नु पर्यो, शालीन देश बन्नु पर्यो, द्वन्द्वरहित देश बन्नु पर्यो। तपाईँले बोल्दा मैले गर्दा कसलाई फाइदा भयो? देशको द्वन्द्व घट्यो, पार्टीलाई फाइदा भयो, समाजलाई फाइदा भयो, तपाईँको परिवारलाई गर्व लाग्छ।
घटेन।
पाँचवटा क्वेसन गर्नु न तपाईँ बोल्नैमा। त्यस कारण बोल्नुभन्दा नबोल्नु ठिक। यही मामलामा मैले जहिले पनि बालेनलाई मान्ने कारण त्यही हो। अरू सबैले उटपटाङ उटपटाङ बोल्ने
बोलेन भन्छन्, तर बोल्ने नेता चाहियो, बोलेनन् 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 भन्छन्।
हो, यस्तै हुन्छ बोल्ने। बोल्दाखेरि तपाईँले बोल्दा मौन बसेर पनि त्यसको पनि अर्थ छ के।
छ त्यो त।
हेर, मौनतामा बोली छ, मान्छे बोलेर मात्र बोली हुँदैन। त्यो त केही बुझ्दै नबुझ्ने लठ्याउरोलाई त बोल्नुपर्छ नि त। चुप तपाईँले प्रश्न सोध्नुभयो ठिक छ भनेर छोडिदियो भने के अर्थ लाग्छ? या म बोल्न चाहन्न या मलाई आउँदैन, तपाईँ कन्फ्युजमा बस्नुहुन्छ नि। त्यो दुइटै बोलेर गडबड हुनुभन्दा त्यो ठिक होला नि। मान्छेले ग्रास गर्ने हेर्ने दृष्टिकोणै बायस छ भने, पक्षधरता छ भने बोल्दाखेरि तपाईँले सकारात्मक सन्देशै जाँदैन। सकारात्मक सन्देश जानको लागि बोलेको मान्छेको कुरा बुझ्नलाई पनि तपाईँ ब्यालेन्स हुनुपर्छ, सुन्ने मान्छे पनि ब्यालेन्स हुनुपर्छ। जीवनमा जहिले पनि सिक्ने, सुधार्ने, परिवर्तन ल्याउने, सकारात्मक परिवर्तन ल्याउने, अर्कालाई परिवर्तन, पहिला म आफू परिवर्तन। तपाईँ नेता भनेको के हो? देश परिवर्तन गर्छु भनेर होइन, समाजमा तपाईँ आफै त खतम हुनुहुन्छ, के परिवर्तन गर्नुहुन्छ?
हो,
दुनियाँ परिवर्तन गर्न सक्नुहुन्छ तपाईँ जब आफै केही त्यस्तो हुनुहुन्छ भने। तपाईँले जति राम्रो काम गरे मान्छेले पत्याउनु छोड्यो भने के गर्नुहुन्छ तपाईँ? तपाईँ राम्रो डाक्टर छ अरे, खुब भयङ्कर अपरेसन गर्न सक्नुहुन्छ, राम्रो पाइलट छ, प्लेन चाहिँ नि कहिले पनि जस्तै दुर्घटना पनि जोगाउन सक्नुहुन्छ भने, तर तपाईँलाई विश्वास गरेर चढ्छ कोही, जान्छ कोही अपरेसन गराउन?
जाँदैन त्यो त।
हो, यही हो कुरा।
कुरा यही हो। मान्छे सबभन्दा पहिला जनताको विश्वास, जेन्युन विश्वास, ठगेर विश्वास होइन, भ्रम राखेर विश्वास पनि होइन। धेरै नेताहरूले 99% नेताहरूले भ्रम राखेर विश्वास लिएर जनताको विश्वासघात गरेका छन्। यो देशमा आज यो स्थिति आएको। हेर्नुहोस्, भात खान नपाएर, पेट पाल्न नपाएर नेता बन्ने होइन। जुन थाहा छ नेता बनेर जनतालाई विश्वास छैन, मैले भनेको काम प्रभावकारी हुँदैन, मैले छोडेर आफ्नो अर्को काम गरेर नेता बन्न बाहेक अरू कुनै कामै छैन देशमा। बेलायतको प्रधानमन्त्री 2-3 वर्षमा फेरिन्छ, त्यहाँ पनि बहुदलीय व्यवस्था छ, बहुमतको सरकार छ।
छ।
अमेरिकामा 4-4 वर्षमा राष्ट्रपति फेरिन्छ, अथवा अर्को कार्यकाल त्यसपछि फेरिन्छ। 4-5वटा पूर्व राष्ट्रपति हल्लिएर हिँडेका छन् अमेरिकामा। बेलायतमा 16-16 जना प्रधानमन्त्री बाहिर छन्, नेपालमा 5 जना प्रधानमन्त्री बाहिर छ। तर तपाईँले जहिले पनि राजनीति गर्नु, तिनीहरू त कोही राजनीति गरेर सुनिन्न। यहाँको प्रधानमन्त्री जति अझै पनि बुढेसकालमा 2-3 चोटि किडनी फेरे, 3-3 चोटि किडनी फेरे, सबैले अझै राजनीति गर्न परिरहेको भनेको कतिसम्म हो के?
अझै पनि कुर्सीको मोह हेर्नुहोस् त, माया।
कत्रो कुरा गर्छन्। अझै सोध्छु, बाफ्रे बाप, तपाईँले पनादीको पनि भाग खाइसक्नुभयो।
अब
छोरा आफ्नो मात्र होइन, आफू त खानुभयो खानुभयो, छोराको पनि खानुभयो, नातिको पनि खाने, पनादीको पनि खाने कुरा गर्दै हुन्छ अझै। त्यतिसम्म असुर प्रवृत्ति। कति खानुहुन्छ तपाईँ? अरूलाई दिनु पऱ्यो नि, अरूलाई किन दिनुहुन्न? किन दिनुहुन्न भने अरूलाई आउँदै आउँदैन केही गर्न, सब नालायक छन्।
सबैले त्यही देखिँदो रहेछ।
त्यही देख, मै मात्र लायक छु हो त, तपाईँ त मर्नु होला नि 2-4 वर्षपछि त, 10 वर्षपछि, अथवा अशक्त हुनु होला, अनि त्यसपछि के गर्नुहुन्छ? आउनुहुन्छ उहाँ माथिबाट नर्कबाट फेरि यहाँ तपाईँहरू नर्कै जाने हो, स्वर्ग कुरै नगर्नुहोस् अहिले, नर्कै जाने हो, नर्कैमै छन् अहिले।
जाने त नर्कै हुने न।
अरूलाई पनि नर्क पारेको मात्रै हो, हामीलाई पनि नर्कमा ल्याइदिनु भयो तपाईँहरूले, तपाईँको विश्वास गर्दा गर्दा तपाईँ नर्कबाट फर्केर आउनुहुन्छ यहाँ।
सीमित हुँदैन, त्यो त पोसिबलै छैन नर्कबाट।
अनि के गर्यो, के कुरा गर्यो? तपाईँले भोलि छोड्नै छ भने आज छोड्नुहोस् न, आज छोड्नुहोस् न, अहिले छोड्नुहोस् न। छोड्नु सकी छैन तपाईँलाई, तपाईँको शरीरले साथ छोड्छ, कान सुन्नुहुन्न, आँखा देख्नुहुन्न, दाँत चबाउनु मिल्दैन, पेट पच्दैन, दुई पाइला हिँड्न सक्नुहुन्न, डराएर हिँड्नुपर्छ। अझै तपाईँले नछोड्ने, किनभने हिजो यति करतुत गर्नुभयो कि छोडेको दिन तपाईँहरूलाई फेरि मामा घर पुऱ्याउँछ भन्ने डरले तपाईँहरू अब त्यसलाई छोड्ने बहाना गरेर तर्क गर्दै हुनुहुन्छ। कहिले हात थिच्यो अरे, कहिले के थिच्यो अरे। ए जसको बाबाआमा सबै जेल जान्छ त्यसको छोराछोरीको हाल के होला? रोइरहेछन् छोराछोरीहरू उनीहरूकै, त्यो रोदन हो कि त्यो चिच्याएको जुन कुरा ल्याउनु भयो नि, यही हो। अब यस्तो कुराहरू छ भने हामी बाहिरबाट के भन्छौँ भने तपाईँहरू गलत, युवा रङ, हिजोको मान्छेहरू रङ छ है, तपाईँहरू छोड्नुहोस्। अब त्यसको मतलब के भने बाटो सडक्क छोड्नुभयो भने तपाईँलाई केही ड्युज रेस्पेक्ट त हामी दिउँला, दिन्छन् समाजले। तर अझै पनि मै खान्छु, अझै अगस्ती जति खाए पनि तपाईँको पेट भर्दैन, भुँडी कत्रो,
कति खाने कति ठाउँमा खाने
चार पुस्ताको भात खाइसक्नुभयो, भुँडी कस्तो? युवा भन्नेहरू सम्भावना भएको एकाध त सबैमा हुन्छ नि, युवा त युवा थिए, यिनीहरू पनि राजनीति गर्दा सत्तामा आउँदाखेरि पहिलोचोटि युवै थिए नि, हामी भन्दैन युवाको, त्यतिखेर यिनीहरूले जानेको थियो त देश चलाउन, कसरी जाने देश चलाए, सिक्दै गयो देश चलाउँदै गयो, सङ्गठन बनायो देश चलायो।
थिए,
यही त हो नयाँले पनि गर्ने।
तर
भोलि तपाईँहरू आउट भएपछि गर्ने त यिनीहरू हो नि, तपाईँ त नर्कबाट फर्केर त आउनुहुन्न नि त।
गर्ने तिनीहरू
अनि के को झगडा तपाईँ नयाँसित? राम्रो सम्झाउनुहोस्, गार्जेन भएर सम्झाउनुहोस्, बोलाउनुहोस् चिया खान घरमा, आज म चिया खान आउनुहोस् भन्नु केटाकेटी सबै भाइ बहिनीहरूलाई छोराछोरीलाई सम्झाउनु, कसले मान्दैन? तपाईँले बोलाए जाला, हामीले बोलाए पो आउँदैन त्यो। अहिले त मन्त्री प्रधानमन्त्री ठुलो भयो, अब हिजो आउँथे यहाँ,
आउँथे, यही आँगनमा सल्लाह गर्थे।
अब आउँदैन, ठुलो मान्छे भयो नि। ए भाइ, उमेर नखाइकन पाकेको कपाल भने त्यो अनुभवले पाकेको होइन, टेन्सनले पाकेको हो। कपाल पाक्छ पाक्न त, अनुभवले एउटा पाक्छ, एउटा टेन्सनले पाक्छ। अनुभवले पकाएको मान्छे, अनुभवीहरूको अगाडि तपाईँहरू जति जान्ने भए पनि केही होइन, समाजले मान्दैन।
जेरो
तपाईँ कुनै भर्खरको डाक्टरको अपरेसन गराउन जानुहुन्न, भर्खरको ड्राइभरलाई तपाईँले आफ्नो गाडीको ड्राइभिङ गर्न दिनुहुन्न।
दिइन्न, त्यो त
दुनियाँमा कहीँ पनि छैन जो अनुभवीलाई तपाईँले दिनुहुन्न। तर अनुभवको साथमा अनुभव नभएकोलाई सँगै राखेर उसलाई तालिम दिएर अनुभवी पनि बनाइन्छ नि त फेरि। त्यस कारण युवाहरूलाई मेरो भनेको तपाईँहरू अहिले धेरै ठुलो मान्छे नबन्नुहोस्। तपाईँ बोल्न जानेहरू हामीले त मान्दैनौँ। तपाईँ यस्तो युवामा हामीले पनि तपाईँभन्दा धेरै क्रान्तिकारी थियौँ हो।
थिए।
तपाईँ त्यो तोडफोड गर्न सोसल मिडिया थिएन, दारू खाँदैन थियौँ, चिच्याउँदैन थियौँ, अर्कालाई गाली गर्दैन थियौँ, तर कम थिएन हाम्रै बेलामा उमेरमा पनि।
हामीले बुवा आमाको रेस्पेक्ट गर्थ्यौँ, समाजले के भन्छ भन्नेमा हामीलाई एउटा अजम्मा बस्थ्यौँ। आजकल त तपाईँहरू कसैको पनि कसले भन्छ कि मतलब छैन। तपाईँको आमा बुवा सासू ससुरा दिदी भेनाजु छोरा छोरी नाति पनातिले के हेरिरहेछ र सोसल मिडियामा गएको 3-4 पुस्ता सबै हेरिरहन्छ र तपाईँलाई ट्रोल गरिरहन्छ।
हेर्छ नि त्यो त पुरै गरिरहन्छ
अब तपाईँ फस्नुभयो कि सधैँको लागि
होइन। 7-9 वर्ष अगाडिको कुराहरू अहिले आइरहेका छन्, हेर्नुहोस् त,
आइरहेछ, आउँछ अझै।
कहाँ के गर्यो, कतातिर लहट्या, के गर्यो, त्यसले हेर्नुहोस् त सबै
किनभने राजनीति जस्तो घृणित पेसै केही हुँदैन, फोहोरी पेसा।
एकअर्कालाई खसाल्ने देखाउने है,
अर्कालाई पछारेपछि मात्र जाने भन्ने हो, मेरो क्षमताले जाने कोही पनि होइन।
तर
यहाँ राजनीतिमा सबभन्दा ठुलो कुरा मेरो उसको क्षमताले जाँदैन, उसले उसको कमजोरी देखाएर उसलाई पछार्ने हो, पछार्ने मात्र क्षमता चाहियो।
पछारेर जानुपर्ने।
भ्रम सिर्जना गरेर हुन्छ कि बोलेर हुन्छ कि तोडफोड गरेर हुन्छ कि गोली चलाउने परिस्थिति सिर्जना गरेर गोली लगाएर हुन्छ, अनि त्यो लासको र्याली लगाएर हुन्छ कि के के गर्छन् गर्छन् राजनीतिमा।
तर
मलाई नयाँले यस्तो नगरौँ भन्ने हो कि मेरो अब अपेक्षा। अब जे जन्मेर आएछ, जे हुर्केर आएछ, जे एजुकेसन पाएछ, जे संस्कार पाएछ, जस्तो गुरु छ, जस्तो बाबाआमा छन् होइन, त्यस्तै हुने हो। आखिर त्यो हामीले त दुनियाँमा भनेअनुसार त हुँदैन।
हुँदैन त्यो त,
त्यो त म ठिक छु कि छैन आत्मा समीक्षा आफै गऱ्यो भने अनि योग ध्यान साधनाबाट मान्छेले आफूलाई परिवर्तन गर्न सक्छ है। फेरि म यो अर्काले परिवर्तन गर्न सक्दैन हो, आफै हुने हो।
सक्दैन, आफै परिवर्तन हुनु पर्यो त्यो त मनमा
त्यो चाहिँ नि फेरि आफै हुन्छु भनेर हुँदैन, तपाईँले प्रविधि प्रयोग गर्नुपर्छ के। तपाईँ यहाँबाट जब म अमेरिका जान्छु भने हिँडेर हुन्छ? ल यहाँबाट रत्नबार जान्छु, सिंहदरबार जान्छु, हिँडे भयो भने आधा घन्टा पुगिन्छ।
पुगिन्छ।
कञ्चनपुर जान्छु भने 3 दिनमा पुग्ला, अमेरिका पुग्नु होला। हो, यो विधि चाहिन्छ। त्यो मान्छेलाई भित्रको यात्रा, आन्तरिक मनको यात्रा पनि विधि चाहिन्छ। त्यो मैले आजै लेखाएको छु, यो ध्यान साधना विपश्यना हरेक सांसदलाई अनिवार्य गरिनुपर्छ। बल्ल द्वन्द्व कम हुन्छ। द्वन्द्वको मूल जरो स्रोत मुहानै नेताहरू हो त। अब नेताले द्वन्द्व समाधान गर्दै गर्दैन नि, द्वन्द्व सिर्जना गर्छ अनि मैले समाधान गरेँ भनेर क्रेडिट लिन्छ। उही हो खाल्टो खन्ने, खाल्टो खन्छ, ए खाल्टो खाल्टो छ खाल्टो छ भनेर हल्ला गर्छ, सबैलाई त्यहाँ ल्याउँछ, अनि खाल्टो पुर्रो पनि लगाउँछ फेरि त्यही, अनि ए मैले पुऱ्यो भनेर अब क्रेडिट लिएर चुनाव जित्ने हो। यही हो, यही हो, यही नेपालको यही हो।
देखिएको छ त्यो त प्रविधि। तर छ नि सर, भीम सर, यो प्रधानमन्त्री भनेको राजसभाको मात्रै प्रधानमन्त्री हो कि राप्रपाको पनि प्रधानमन्त्री हो कि नेकपाको पनि प्रधानमन्त्री हो कि एमालेको पनि प्रधानमन्त्री हो कि यो के कसको प्रधानमन्त्री हो? प्रधानमन्त्रीमाथि गजेडीको ट्याब लगाइदिएको छ,
सुन्नुहोस् न, अब प्रधानमन्त्री भनेको देशको राष्ट्रको हो नि। अब हामीले विधि के अहिले गरिमा न कोही हरेक व्यक्ति गरिमामय छ, छोड्नु यस्तो पदलाई ठुलो र सानो नभन, जिम्मेवारी हो।
राष्ट्रको हो त्यो त, गरिमामय पद हो नि त्यो त।
हामीले के भन्यो, प्रधानमन्त्री छान्ने विधि हामीले दलीय गऱ्यौँ। दल भनेको नीति कार्यक्रममा कम्पिटिसन गर्दै जनतालाई कन्भिन्स गर्ने, अनि जसले बहुमत आउँछ उसले सरकार बनाउने, यो हाम्रो विधि हो। यो सरकार बनाउने, सरकार बनिसकेपछि सांसद पनि सबैको, सरकार पनि सबैको। त विधि के हो भन्दा विधि बाटो चाहिँ जाने बाटो त्यो हो, पुग्ने ठाउँ त्यही हो।
हजुर त्यही हो।
तपाईँ क भन्ने बाटोबाट अर्को ख भन्ने बाटोबाट जाने हो, पुग्ने ठाउँ। अनि त्यहाँ नजिक पुगिसकेपछि अङ्कगणितको हिसाबले कहिले क होला, कहिले ख होला, कहिले ख क फुट्ला, ख र ग मिल्ला, यसै गरेर सरकार बन्यो। त्यो सबैको सरकार हो कि यसमा तपाईँको व्यक्तिको कुरै रहने संस्था हो त्यो। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सांसद संस्था हो, तर त्यो व्यक्ति त्यहाँ हुन्छ। त व्यक्तिको चरित्रपत्रको व्यवहारले गर्दा त्यो संस्थाको पनि इज्जत र अपमान हुन्छ। त्यो ख्याल गर्न सक्नु पऱ्यो के। यो चाहिँ नि सच्चरित्रता, नैतिकता, अहिंसा होइन, यी सबै कुराहरूको बारेमा राम्ररी सुनेको मात्र होइन, अभ्यास गराएको, तालिम गराएको, प्रशिक्षण दिएर गुरुको सामिप्यमा बसेर नगएसम्म नेपालको यो द्वन्द्व चाहिँ नि अब तपाईँ सोसियल मिडिया यो मिलाएपछि त अननोन फेक प्रोफाइल लक होइन, कुन कुरा एउटै मान्छेले 10-10 15वटा चाहिँ आइडी बनाएको छ है, त्यो हान्नै भनेर बनाएको छ
त्यो त सिद्ध्याउने नै
भनेर लाग्छ। अब त्यो सिद्धाएर सिद्धि त होइन, तर तिक्तता बढ्छ नि।
बढ्छ।
कसैले त्यो फेक हान्दा के हान्दा हुने त केही होइन, त्यो त डराएरै अपराधी मनस्थितिका हुन्। जो मान्छेले फेक आइडी बनाउँछ, 10-10वटा बनाउँछ, प्रोफाइल लक गर्छ, त्यसको त तपाईँ बुझ्नुहोस् कि मानसिकता आपराधिक हो, नत्र किन लुकाउँछ?
असल व्यक्तिले किन लुकाउनु पर्यो?
कुन लुकाउँछ? बरु आउँदै आउँदैन सोसियल मिडियामा। प्राइभेसी गर्न मिल्छ, अमर फोटो तपाईँसित मात्र म कुरा गर्छु भनेर फेरि सोसियल मिडियाले सब राखिदिएको छ नि।
मिल्छ, राख्दैछ।
सार्वजनिक पब्लिक भन्नुहुन्छ, तपाईँको बाबाआमालाई पनि थाहा छैन कि तपाईँको छोरा यहाँ नक्कली नाम ढाकेर लुटपाट मचाउँदैछ भन्ने थाहा छैन। त्यो लुटपाट हो नि। यो सोसियल मिडियालाई गाली गर्ने, प्रविधिलाई गाली गर्ने। अब यसलाई मेकानिजम कस्तो बनाउनु पर्यो भने सोसियल मिडियामा आफ्नो बालबच्चा आफ्नो बाबुआमा लोग्ने स्वास्नीलाई परिवारले नियन्त्रण गर्छ गर्दैन? कसैको विरुद्धमा उजुरी छ भने मैले त्यो पनि भने अब अर्को उपाय छैन। तपाईँ यो कहाँ साइबरको उजुरी हालेको छ, बोलाएको छ, बोलाएको छ, त सरकारको सारा बजेट तपाईँहरूको यही सोसियल मिडियाको बवालमै खर्च हुन्छ। अब त्यो गरेर चल्छ, साथै चल्छ। के गर्नु पर्यो भने कसैले गरेछ भने उसको बा आमा छोरा छोरी बुहारीलाई साइबर ब्युरोमा लिएर बोलाउनु पर्यो। अब तपाईँको छोराले गरेको हो कि होइन? तपाईँको अब तपाईँले यसलाई जिम्मा लिनुहुन्छ कि लिनुहुन्न? जिम्मा लिन्छ लिनुहुन्न, मैले मुद्दा हालेँ भन्न साथ 90% नेपालको समस्या समाधान हुन्छ नेपालमा। तर नेपालमा छैन, बाहिर छ भने के हुने? नेपालमा छैन, बाहिर छ भने के हुने? विदेशमा बसेको नेपाली रहेछ भने के हुने हो? त्यो पनि त्यहाँ रिपोर्टिङ गर्ने। त्यो तपाईँको आइडी थाहा भइहाल्छ नि।
थाहा हुन्छ त्यो त सबै।
तपाईँले जिमेल नभइकन, इमेल नभइकन तपाईँ खुल्दै खुल्दैन। त्यो इमेल त तपाईँलाई इमेलमा सर्टेन कुरा नराखेसम्म त्यो इमेलै खुल्दैन,
फोन नम्बर, जिमेल, इमेल नभए त खुल्दै खुल्दैन, खुल्दैन त्यो त।
पत्ता लगाउनु सकेन। डिजिटल वर्ल्डमा कुनै कुरा गोप्य छैन है, फेरि पनि बुझिराख्नु होला। चाहेमा
चाहे त डिलिट गरेको पनि डाटा निकाल्न सक्छ नि।
निकालिदिन्छ सबै, डिलिटै हुँदैन। सर्भरबाट कहाँ डिलिट हुन्छ? तपाईँको फाइलमा तपाईँको इनबक्सबाट डिलिट हुन्छ, सर्भरबाट कहाँ डिलिट हुन्छ?
र छ नि सर, यो अघि मैले भनिहालेँ तपाईँलाई, यो प्रधानमन्त्रीकै कुरा गरिरहँदाखेरि प्रधानमन्त्रीमाथि खन्निए क्या, तेरो प्रधानमन्त्री यस्तो, तेरो ऊ छ, दम छ भने यो गर, यो गर, यो गर, यो गर भनिसकेपछि सामाजिक सञ्जालमा हिजो मात्रै खगेन्द्र सुनारले भारत गएर आधा सिए, जापानमा गएर गरिए
होइन, यही व्यक्तिगत कुरा नगर्नुहोस्। यस्तो यो दुईवटा मान्छेको कजारको कसले बोलेको भनेर यसलाई चाहिँ नि माप एउटा चाहिँ नि मानक बनाउनु पनि हुन्न।
हुन्न।
यस्तो कुरा नगर्नुहोस् होइन, कुरा अलिकति गहनै गरौँ होइन। जो मान्छे जस्तो बोल्छ उसको परिचय त्यसले दिन्छ। अब त्यो उसलाई किन आज आफै नङ्गाउँदै जाने कसैको परिचयमा? तपाईँ जसको नाम लिनुहोस् न। हामी भने गलत हो त गलत हो, त्यसमा कति तर्क गर्ने?
त्यो पनि हो, गलत त गलत भइसक्यो, सकिसक्यो।
सक्यो त गलत किन भनेर मैले यत्रो व्याख्या गरिसकेँ नि। तपाईँको कामले कसैलाई फाइदा भएन भने त्यो गलत हो नि त।
गलत हो नि त्यो त,
बरु द्वन्द्व बढेको त्यो गलत हो नि त।
गलत हो।
तपाईँको सारा आजसम्मको लगानी, योगदान, बलिदान, तपाईँको तर्क, वाकपटुता, तथ्य तथ्याङ्कमा बोल्ने एउटा सशक्त सांसदको रूपमा देखा परिरहेको मान्छेले आफ्नो जीवनको करियरै सकायो भने, आत्महत्या गर्छ भने तपाईँको टाउको किन दुख्ने?
एकैछिन नष्ट।
अब भ्रममा कोही नपरे मात्रै हो, तपाईँ भ्रममा पर्नु भएको भए मात्रै टाउको दुखाउनुहोस्।
हामी किन टिका टिप्पणी गर्ने?
म त भ्रममा छैन।
त पछिल्लो समय छ नि सर, यो अदालतको तपाईँले उ गर्नुभयो होला, सुकुम्बासीको नाइके भनिएका सुकुम्बासीको लागि म सुकुम्बासीले यदि जग्गा दियो भने मलाई पनि 4 आना जग्गा देऊ भनेर एमालेका उपाध्यक्ष विष्णु पौडेलको यत्रो दिनसम्म उनलाई अदालतमा मुद्दा थपियो थपियो थपियो, दिन थपियो थपियो थपियो, अन्तिममा साधारण तारिकमा छोडियो। हामीमाथि अन्याय भयो, हामीमाथि प्रतिशोध भयो भन्यो, अदालतले छोडिदियो। यसलाई कसरी हेर्नुभएको छ? यत्रो प्रमाण आयो, यति लाखको सेयर निक्ल्यो, यति जग्गा निक्ल्यो, यति जमिन निक्ल्यो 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 भन्यो, लास्टमा ओइ टाइ टाइ फिस हात्ती आयो हात्ती आयो फुस्सा तरिकाको गयो। बालेनले के गर्न सके, गर्नको निम्ति खोजे खोजे तर गर्न सकेनन्। अझै पनि अदालत अरूकै कब्जामा हो कि, प्रमाण नपुगेको हो कि, प्रमाण नभएर एउटा बिरालोले मुसोलाई छोप्या जस्तो छोप्या हो कि, डर देखाउन खोज्या हो कि भनेर अहिले टिक्का टिप्पणी भनिरहेको अवस्था छ। र देखिने पनि यस्तै देखियो, रवि लामिछानेले प्रतिशोधै गरेर बिगो त्यत्रा लागियो। अब उनलाई पनि त्यही उसको मुद्दामा सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउँदा लगाउँदै लास्टमा साधारण तारिक केही पनि छैन भनेर छोडियो। के हो भीम सर, यसमा के छ त्यस्तो? कसरी हेर्नुभएको छ, निहाल्नु भएको छ हजुरले?
यो मुद्दा परिसकेपछि साधारण तारिक, धरौटी अथवा पूर्वपक्षको लागि न्यायिक हिरासतमा राख्ने तिनवटा मध्ये एउटा हुन्छ।
हजुर,
मुद्दा खारिज हुँदैन।
हुँदैन त्यो त
मुद्दा उहाँको विरुद्धमा जति छ 21 करोडको मुद्दा चलिरहेकै छ।
छ,
खालि के हो भने तपाईँ पैसा धरोटी तिर्न परेन, तपाईँ घरै गएर थुनामा बस्नु परेन। त्यो चाहिँ धेरै जस्तोको लागि अक्सर धेरै जस्तोलाई धरोटी माग्छ होइन।
माग्छ।
होइन भने मान्छेले साधारण तारिक पनि आउन नपर्ने भन्ने पनि हुन्छ फेरि कोही कोही, त्यस्तो कति कति मुछेको हुन्छ नि।
तर धेरै नेताहरूमा चाहिँ विष्णु एमालेको उपाध्यक्ष विष्णु पौडेलले चाहिँ साधारण तारिकमा छोडेको चाहिँ पहिलो पहिलो नै जस्तो देखियो भने कि
साधारण तारिक होइन, त्यस्तो हुँदैन, अन्य अरूमा पनि देखिन्छ।
त्यत्रो करोडौँ करोडको कुरा देखिरहेको अवस्था छ,
त्यो त दाबी हो नि, त्यो त प्रमाणित होइन नि। मुद्दा भनेको के ख्याल गर्नुहोस्, मुद्दा त चलिरहेको छ नि। अहिले जे प्रमाणको आधारमा त्यहाँ कागजमा मिसिलमा पेस भयो, त्यो मिसिलमा पस्ने काम त कसले लिएर गयो त त्यो मुद्दा भनेर त महान्यायाधीश कार्यालयले लिएर गयो नि।
चलिरहेको छ त्यो त।
महान्यायाधीश कार्यालयले लगेको कागज हेर्छ नि त बाहिर समाजले के भन्छ, हिजो विष्णुले कहाँ गरेको थियो, भीमले कहाँ गरेको थियो, हेर्दैन कि अदालत। अदालतमा त यसो पट्टी बाँधेको देखाउँछ नि न्याय भनेको हो, त्यही भनेको थियो।
कागज हेर्छ, कागज बोल्छ,
दावा हेर्दैन, प्रमाण बाहेक।
कागजमा जे छ त्यही बोल्छ,
बस कागजमा जे छ त्यो गरिदियो, न्यायाधीशलाई धेरै कराउने कुरा। मुद्दा त चलिरहेछ नि, मुद्दा चलिरहेछ।
चलिरह।
अझ प्रमाण छ भने भोलि सरकारी वकिलहरूले फेरि प्रमाण पनि ल्याउला, यो होइन भनेर त्यहाँ पनि भयो। यो कुरालाई धेरै ठुलो बनाइरहनु पर्दैन। तर अब अघि जोड्नुभयो रविलाई किन गर्यो? अब न्यायाधीश पूर्ण रूपमा स्वायत्त स्वतन्त्र संस्था हो। त्यही न्यायाधीश दुईवटा छ भने एउटाले अर्कोलाई भन्ने न्यायालयमा के हुन्छ भने हाकिम भन्ने हुन्न, प्रशासनमा हाकिम हुन्छ, त्यहाँ न्याय प्रशासन गरेर रेजिस्ट्रार के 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 हुन्छ। न्यायाधीशमा प्रधान न्यायाधीश चाहिँ नि न्यायाधीशहरूको हाकिम होइन, जस्तो प्रधानमन्त्री मन्त्रीहरूको हाकिम हो नि।
हो नि,
तर न्यायालय भनेको के हरेक व्यक्ति संस्था हो, उसले उसलाई कसैले किन गरिस् कसो गरिस् भन्न सक्छ, उसलाई गर्नलाई संविधान कानुनले दिएको अधिकार हो, दायित्व हो। तर न्यायाधीश बन्नेहरूको ज्यादै उच्च किसिमको नैतिकता क्षमता भएको हुनुपर्छ भन्ने मान्यता पनि हो फेरि, होइन? तर अब यो तपाईँको न्याय प्रणाली न्यायाधीशको संसारभरि यस्तै हो। त्यस कारण यो हामीलाई ठुलो मान्नु पर्दैन। हिजो अर्को न्यायाधीशले किन यस्तो गर्यो, त्यही न्यायाधीश जानुहोस्। यदि न्यायाधीशले गल्ती गरेको, बदमासी गरेको, कार्यक्षमताको अभाव भने यसलाई चेक एन्ड ब्यालेन्स गर्नको लागि संसदले चाहिँ नि महाभियोग ल्याएर काम गर्न सक्छ नि त।
सक्छ
आजसम्म एउटालाई पनि महाभियोग लागेको छैन।
छैन,
आजसम्म ठिक थियो त न्यायालय, होइन? ठिक थियो, न्यायालयले ठिक गर्दै आएको हो त, होइन त?
हो,
किन महाभियोग लगाउनु भएन? किन भन्दा तपाईँहरू घुमी घुमी दलहरू घुमी घुमी सत्तामा जानुभएको छ के। तपाईँलाई थाहा छ अहिले मैले जिस्काएँ भने म विपक्षमा पऱ्यो भने मलाई चाहिँ यिनीहरूले साफ पार्छन्।
सबहरू छन्, समाएर लैजान्छन् यिनीहरूले त देखिन्छ।
हो, यही कुरा हो। त्यहाँदेखि यसलाई कसरी परिवर्तन गरेर चेक गर्ने भन्ने कुरामा तपाईँले हेर्नु। तर कुनै पनि प्रमाणमा साधारण तारिक पूर्वपक्ष अथवा योमा राख्यो गऱ्यो भन्दैमा सजाय दिएको होइन, न कसुरमुक्त गरेको, न सफाइ दिएको। ए त्यस्तैको रूपमा छोडिदिनुहोस् न, रह्यो रह्यो, भोलि प्रमाण आयो भने जान्छ नि। अब मुद्दा एउटा मात्र होइन फेरि, अहिले त सम्पत्ति शुद्धि एउटा मुद्दा भयो, त्यो सम्पत्ति कृति पनि होला, भ्रष्टाचार पुरो अख्तियार आउनै बाँकी होला, धेरै मुद्दा हुनसक्छ के।
छ,
एउटा मुद्दा जस्तो अघि अस्ति उसको सुनिल पौडेलको एउटा मुद्दामा त पुरै सफाइ दियो नि, होइन?
हो, सफाइ दियो।
त्यो प्राधिकरण के को, टेलिकम प्राधिकरण केमा हो कि बिलिङमा 18 जनालाई सफाइ दियो नि।
हजुर, टेलिग्रामको बिलिङ, टेलिग्राम बिलिङ दियो
तर उसको त 6वटा मुद्दा छ, सबै मुद्दामा त थुनामा राखेर आदेश छ, सजाय पनि कैद सजाय तोकिसकेको छ।
छ,
त्यो भएर एउटा मुद्दामा पो त्यस्तो भएको हो, भएको होइन।
सबैमा त भएको होइन,
हामीलाई के लाग्छ भने छोडिदियो है सबै यिनीहरूले, हामीलाई लाग्छ नि त त्यस्तो कि ए सफाइ दियो भने त ला त्यो सबै अब छुट्यो होइन नि।
लाग्छ नि,
लगातार तपाईँको अर्को तपाईँको दिपक भट्टको पनि जिल्ला अदालतबाट तपाईँको
धारोटीमा छोड्यो।
धरोडीमा छोडेको छ, तर धरोडीमा छुट्दैन किनभने विशेष अदालत मुद्दामा पूर्वपक्षमा छ, ऊ धरोडी त बुझाउँदैन। हामीलाई के लाभ, यसलाई छोडिदियो है, 6-6 अरबको छ बिगो, छोडिदियो भन्ने होइन नि। त्यो त बिमा सम्बन्धी एउटा केसमा मात्रै परेको। यो कुराहरू फेरि टेक्निकल, यति टेक्निकल कानुनको कुरा हुन्छ कि तपाईँ पत्रकार अरू अरू मान्छेले बुझ्दैन, जो लगातार मैले पनि बुझ्दैन, लगातार त्यही अध्ययन गरिरहेको त्यो फलो गरिरहेकोले मात्र बुझ्छ, अरूलाई त त्यो काला अक्षर भैँसी बराबर यति प्राविधिक हुन्छ कि। त्यसले गर्दा तपाईँले हामीले यो भ्रम देखा पर्छ। अब भ्रम भए पनि जनताको मनमा आइसकेपछि राज्य प्रणालीप्रति, चाहे न्यायालय होस्, कार्यपालिका, व्यवस्थापिका होस्, कर्मचारी तन्त्र, प्रहरी, सेना जे होस्, त्यसपट्टिको जनताको धारणा हुनुसाथ त्यसले अब राजनीतिमा असर पार्छ क्या। फेरि अरूमा त केही पार्दैन, सत्य त सत्य हो, असत्य त असत्य हो, तर राजनीतिमा असर पारिसकेको हुन्छ। त्यही हो सबभन्दा खतरनाक कुरा, राजनीतिलाई असर पार्छ, असत्यले पनि पार्छ, सत्यले पनि पार्छ।
पछिल्लो समयमा हजुरले स्ट्याटस लेखिरहनु भएको थियो, हर्क साम्पाङको विषयमा पनि तपाईँले गरिरहनु भएको थियो, दार्चुलामा पुल बनेर आएदेखि हजुरलाई खेद्नेको त्यत्तिकै लर्को लागिरहेको अवस्था छ।
अब उता श्रम गरेर देखाओ, तिमीहरू सक्छौ भने श्रम गरेर देखाओ, हामी जस्तो गएर कुटो कोदालो गरेर बनेर देखाओ, अर्काले गरेको ठाउँमा तिमीहरू किन खुट्टा अल्झाउँछौ, देश बनाउनु छ भने श्रमदान गरौँ, अरूको देशबाट ल्याएर पसिना खुवाउनु पर्दैन, अरू देशबाट एडिबी सिडिबी कतैको लोन लिएर देश चलाउनु पर्दैन, हामीले श्रमले चलाए पुग्छ भनिरहेको छ। के भीम सर श्रमले मात्रै देश चल्छ भने?
होइन, श्रम त यहाँ छँदै छैन नि, विदेशीको पैसाले चलेको, क्युआरबाट विदेशी पैसा आएर चलेको त हुन्थ्यो। 3 छाक मासु भात खाएको, जति पुल बनाउने खर्च छ त्यति त मासु भात खाएर सके।
लगभग 47 कि 52 लाख होइन?
भने त्यो हामीले मैले त्यतिको भने होइन,
हजुरले त डिपिआर गर्दाखेरि 57 लाखमा बन्ने पुल दिएछ, 47 लाखको पुल दिएछ।
होइन 47 लाखको हो त्यो, उनीहरूले गरेको डिपिआर, मैले होइन, उनीहरूले गरेको सरकारी कार्यालयबाट गराएको त्यो डिपिआर गरेर गएको हो के। बनाउन त महाकाली माथि तुइन थियो नि, तुइनमा बच्चाले यस्तो भयो भनेर त्यो दया, त्यो 2-2.5 वर्ष अगाडिको कुरा हो त्यो। क्युआरबाट पैसा उठाउने, श्रमले गरे भए क्युआरबाट किन पैसा उठाएको? मासु भात खान, गाडी चढ्न, त्यो क्युआरको पैसा सबै राजनीति अभियानमा खर्च भयो। 15-16 करोडको, 15-16 करोड चाहिँ नि सुम्रीमा पारुहाङकोलाई पैसा उठ्यो।
उठ्यो,
त्यो मालपोतमा जम्मा 3.5 करोडको छ।
अरू कहाँ गयो?
तँलाई के मतलब भनेर हुन्छ? सांसद हो नि, सम्पत्ति शुद्धिकरण मुद्दा पर्न सक्छ। अहिले तपाईँ ठिक छ, कहाँ विष्णु पौडेलले ओलीलाई मुद्दा पर्छ शेरबहादुर भनेर कल्पना गर्नुभएको थियो कहिले?
थिएन, उनीहरूकै राजा त्यो वर्चस्व उनीहरूकै थियो, पछि अरू आयो गरियो।
अनि के भयो? किन यस्तो भयो? किन यस्तो भयो? कुप्रिएर हिँड्दा पनि क्वेसन उठ्न सक्छ। हेर्नुहोस्, म हाकिम छु, मैले गरेको होइन बदमासी, मैले कहीँ देखा प्रमाण दिए भन्नु मिल्छ, तर तपाईँको मातहतकोले गरेपछि तपाईँ जिम्मेवारी मुक्त हुँदैन। हेर्नु, एक बार मैले भनेको के भने तपाईँहरू जस्तै सम्भावना बोकेको श्रम त सबैले गरेर, श्रम नगरी कसले खान पाएछ?
श्रम त सबैले गर्छ, श्रम हो नि यो त,
तपाईँ श्रम गरे होइन? अनि कोही बौद्धिक श्रम गर्छ, कोही शारीरिक श्रम। शारीरिक श्रम गरेर भन्दा बौद्धिक श्रम गरेकोले 20 गुणा बढी कमाइदिन्छ, 20 जना शारीरिक श्रम गर्नेलाई रोजगारी दिन्छ। कुन राम्रो? एउटाले अर्कोलाई पनि रोजगार, आफूलाई पेट भात मात्र खानलाई पुग्ने श्रम ठिक कि अर्कोको श्रम जुन श्रमले 20 जनालाई भात खान पुगाइदिन्छ त्यो श्रम ठिक? हामी यो ठिक गरौँ त श्रम त कसैले कसैले नगरी त भएन नि। श्रम, बौद्धिक श्रम गर्दैमा पुग्ने पनि होइन, शारीरिक श्रम त गर्नै पर्छ।
पर्छ त्यो त।
शारीरिक श्रम आर्थिक अवस्थाले पनि हुन्छ, बौद्धिक हिसाबले पनि हुन्छ, ज्ञानको हिसाबले हुन्छ, तर शारीरिक श्रम किन अनिवार्य हुँदै जान्छ भने अहिले मान्छे रोगी बन्दैछन्। खाएर रोगी, गलत तरिकाले खाएर रोगी, सोच प्रणाली रोगी। यदि त्यसले शारीरिक श्रम नगर्ने हो, मर्निङ वाकै नगर्ने, नकुद्ने, जिम नगर्ने भने त्यो महारोगी भएर सकिन्छ र त्यो कमाएको जति पैसा सबै रोगको उपचारमा खर्च हुन्छ। तर यो कुरा म के नमान्छु, यहाँ कुनै श्रम गरेर खाएका छैन, सब क्युआर खाएका छन्। त्यसैले मान्छेको भिड बढ्दैछ। श्रम गर्न कोही जान्छ, घर कसले चलाइरहेछ? मलाई त अचम्म लाग्छ। एक दिन काम गरेर मेरो घर चाहिँ नि ठिक छ, श्रम गर्न जानुभयो, ज्याला आएको भए म मान्छे ज्याला दिनुहोस् बरु।
अझ श्रम गरेर देश बनाउनु पर्छ।
8 घन्टा श्रम गर्दा नठगुन् के कसैले, 8 घन्टा काम गर्छ भने ज्याला उसलाई डबल दिनुहोस्, 1500 पनि 3000 दिनुहोस्, दिनुहोस् ज्याला। किनभने कसैको पेट पाल्नु परेन, उसको घर परिवार बालबच्चा जहान परिवार पढाउनु परेन। त्यो फोकटमा हिँड्ने कसरी सम्भव छ? फोकटमा हिँड्ने तपाईँले कसैको ठगेर खाइरहनु भएको छ, त्यसैले तपाईँ सित्तैमा घुम्दै हिँड्नुहुन्छ, तपाईँलाई पाल्दैछ।
फेरि उहाँहरूले भन्नुहुन्छ कि फेरि कसैले आलोचना गर्नु हामीलाई छैन, हामीलाई मासु खा भनेर श्रम पठा हुन्छ, हामीलाई यो जुत्ता किन भनेर श्रम गर्न पैसा पठा हुन्छ, हामीलाई टी सर्ट किन भनेर श्रम गर्नको निम्ति पैसा पठाएको हुन्छ, अरूलाई किन टाउको दुखै भन्छन् के
हेर्नु, मैले भने त्यो त त्यति पैसा पठाउनु त श्रमिकलाई पठाइदिउँ न। तपाईँ श्रमिक होइन के? राजनीति मोबिलाइजेसन गर भनेर पठाएको पैसा हो त्यो। राजनीति हिँड्दा पनि त दारू पानी दिनु पऱ्यो, पेट्रोल दिनु परेन, प्लेन गाडी चढिरहेछ, प्लेन तेल कहाँबाट पैसा आउँछ?
पर्यो त्यो त।
करोडौँ रुपियाँ महिना खर्च त कहाँबाट आइरहेछ? राजनीति मोबिलाइजेसन, विदेशमा बस्ने लाहुरेहरूले नेपालमा राजनीति गराइरहेछन्। कहाँ कहाँबाट गलत पैसा आएको छ हेर्नु सरकार। हाम्रो माग के हो भने तपाईँ कसैले पनि यहाँ ब्ल्याक मनी नआओस्। ब्ल्याक मनीले देशलाई डुबाउँछ, तपाईँलाई त डुबाउँछ डुबाउँछ। तपाईँले पैसाको रङ हुँदैन, पैसाको स्रोतमा रङ हुन्छ।
होइन? यो देश किन बर्बाद भएको थाहा छ? सबै विदेशी पैसा यो च्यानल र सरकारको च्यानलबाट आएर होइन, त्यहाँ त भ्रष्टाचार, बाहिरबाट आएको पैसाले धर्म परिवर्तन, जातीय द्वन्द्व, यो हतियारहरू, स्मग्लिङहरू, ड्रग्स स्मग्लिङहरू भइरहेछ। त्यो पनि सोचेको हामी कहाँ यो तपाईँले बिचरा सिधा सोझा साझा मान्छेलाई थाहा हुन्न नि हो, तपाईँलाई पनि थाहा हुन्न तपाईँलाई युज गरिरहेछ भन्ने, you are being use.
कालाधनको चमत्कार।
यो कारणले सतर्क हुनुहोस् भने हो नि। भीमले विरोध के मतलब छ मलाई? म राजनीति गरेँ भने मेरो तपाईँ प्रतिद्वन्द्वी होइन, तपाईँको म प्रतिद्वन्द्वी होइन, म त तपाईँलाई अरू कस्ता कस्ताको यहाँ मैले छक्का छटाएर ठिक पारिसकेको छु। कसैले मलाई तपाईँको पदमा जाने नै होइन नि म। जति पैसा खर्च भयो हेर्नुहोस्, 28 लाख यातायात,
28 लाख यातायात।
16 लाख खाना, 10 लाख बाटोमा खाना, 16 र उयो के अरे 26 लाख, 28 लाख, 28 लाख यो यातायात भन्नु त 54-55 लाख है, त्यो 54-55 दुईवटा पुल बन्छ त्यस्तो
तर त्यहीँकै व्यक्तिहरूले नै पैसा दिएर श्रम गराएको भए त बरु हुन्थ्यो भन्ने पनि धारणा आयो क्या फेरि।
होइन। धारा भई काम त सकिसक्यो नि, तर तपाईँले गरेको हरेक कामको चाहिँ मूल्याङ्कन हुन्छ नि त जनताको नजरबाट, कुरा यति त हो। अब त त्यो अन्डु त गर्न सक्नुहुन्न।
हो।
तपाईँ आफैले 47 लाखको इस्टिमेट गरेर गएर 1 करोड 39 लाख खर्च गरेर आउँदाखेरि तपाईँलाई लाज लाग्दैन? अनि तपाईँलाई व्याख्या गर्छ उसलाई बङ्गुर, अब बङ्गुरको कालो बङ्गुरको धरानबाट मासु लिएर जानु पर्यो। त्यो चामल लोकल चामल होइन, एकदमै long grain,
Basmati long grain.
Long grain. त्यहाँ लोकलहरूले त अब सम्झ्यो होला, बाफ रे बाफ, यिनीहरू त पिकनिक मनाउन आएको।
श्रम होइन पिकनिक।
टेन्ट एउटै टेन्टको 10-15 हजार पर्छ त्यो
होइन सरकारलाई त्यो, तर भीम सर के भन्छ भने सरकारलाई यसको ऊ छैन, सरकारले यसको केही पनि पर्दैन, हामीले गरेको हो, सरकारलाई यसको टाउको दुखाउने कामै छैन, सरकारलाई त हामीले बरु श्रमबाट हामीले सरकारलाई सिकाइरहेको छौँ भन्नुहुन्छ त उहाँहरू।
होइन होला कुनै त्यहाँको केसमा भन्नुभयो नि त तपाईँले, अरू ठाउँ पनि होला, अब म भन्न सक्दिनँ। म सर्दुको श्रम संस्कृति पार्क हेरेर आएँ, कति पैसा उठ्यो भन्ने लेखेकै छैन, कसले कति दान दियो भन्ने पनि थाहा छैन। जीवित मान्छेको स्ट्याचु छ होइन। यो के भने जसले जे गर्न पाइन्छ पाइन्छ, तर त्यसको बारेमा मान्छेले चियो चर्चो र तर्क वितर्क गर्न पनि पाइन्छ। त्यसमा तपाईँ किन रिसाउने? जब तपाईँले जे पनि गर्न पाइन्छ भनेर गर्दै हुनुहुन्छ भने अर्कोले तपाईँको बारेमा चियो चर्चा गर्छ भने तपाईँ रिसिनु किन?
फेरि रिसाउनुको नि कारण हुँदो रहेछ नि, गल्ती गऱ्यो भने रिसाउँछ, राम्रो काम गऱ्यो भने रिसाउँदैन रे त हो त यो।
होइन, दुइटै हुन्छ, राम्रो काम गरेर नराम्रो भने पनि रिसाउँछ,
नराम्रो काम गरेर राम्रो।
गल्ती गरेर बरु गल्ती गरेछ भनेर बरु नरिसाउनु सक्छ, तर त्यसलाई गल्ती गरेको छैन भनेर ब्रेन वास गरेकाहरू रिसाउँछ के। ऊ त्यो बिचरालाई थाहा छैन नि गल्ती गरेको छ भन्ने। जसले गल्ती गरेछ ऊ रिसाउन्न, उसले जानी जानी गरे हो नि। ए अनि ऊ दङ्ग किन पर्छ भने यो सबैलाई मैले बेवकुफ बनाएँ, हेर्नु त मलाई मैले गएर उल्टो खाइआएछु, उनीहरूले कहाँ खाएछ कहाँ खाएछ भने चिच्याएर हो यस्तो चाहिएको समर्थक भने, अन्ध समर्थक। त्यो हिजोको दलले यसो गर्यो यसो गरेर हामी विरोध गरेको हो नि। हिजोको दल सत्तामा बसेर लुटेर खायो, अहिलेको दल सत्तामा नजाँदै लुटेर खान्छ भने के होला भोलि भन्ने चिन्ता भयो नि त हामीलाई। अहिले सत्तामा नजाँदै जनस्तरमा लुटेर खायो विभिन्न बहानामा,
फेरि उहाँहरू नै भन्नुहुन्छ यो सरकार चलाउन तपाईँहरूलाई छैन, छोडिदिनुहोस् हामी चलाउँछौँ भन्नुहुन्छ फेरि।
कसरी छोडेर पहिला छोडेर अहिले चलाएको, चुनाव जित्नु जानुहोस्, छोड्नै पर्दैन। कसो कुरा गरेर यो भाग कसैले कसैलाई दिने हो र अंश हो? गर चुनाव जित्ने त तपाईँलाई कसले रोक्छ? रोक्छ? रोक्यो त अहिले बालेनहरूलाई, पहिला रोक्यो ओलीलाई, प्रचण्डलाई, शेरबहादुरलाई, कसैले रोकेन नि। चुनाव जित्नु गर्नुहोस्
जाउँ सर।
हो, त्यही हो।
भनेपछि श्रमबाट देश त बन्छ, तर ठाउँ चाहिँ
होइन हेर श्रम, सुन्नु सुन्नु, श्रमको एउटा देशको एउटा अंश त हो, श्रम त हो।
हो।
त कुन किसिमको श्रम? तपाईँले तपाईँले कम्प्युटर निर्माण गर्नुभयो भने त्यति कमाइ छैन जसमा सफ्टवेयर निर्माण गर्नु पनि कमाइ छ। तपाईँले जे कमाइरहेको हो यो तपाईँको श्रम त हो नि, बौद्धिक श्रम हो।
हो नि,
कन्टेन्ट क्रिएट गर्ने बौद्धिक श्रम, प्रस्तुति तपाईँको बौद्धिक श्रम हो। तपाईँले कति कमाउनुहुन्छ? त्यो दिनभरि पसिना गाडेर निकाल्ने त्यो राम्रै ज्याम्री हो भने 2000-2500 त होला नि। कति घन्टा काम गर्छ तपाईँ? दिनको 2 घन्टा काम गर्नुहुन्छ, एडिट गर्नुहुन्छ, अर्कोलाई ल कतिजनालाई काम दिनुभएको छ?
दुई तिनजनालाई।
क्यामेरा तपाईँ 2-3 जना छ, त्यो एडिट एउटाले गर्छ, भोइस मिलाउँछ, 4-5 जनालाई त रोजगार दिनुभएको छ। तपाईँको बौद्धिकले 5 जनालाई रोजगार दिनुहुन्छ, त्यो भौतिक श्रम गर्नेले कतिलाई रोजगार, आफू बाहेक कसैलाई रोजगार दिँदैन। यहाँ फरक छ कि। तर भौतिक श्रम गरेको मान्छेले भौतिक श्रम बिना हुँदैन, तर त्यो केही होइन, त्यत्तिको भरमा के होइन। जस्तो पुल बनाउने, झोलिङ पुल बनाउनेको पुरा श्रमदान मात्रै तपाईँले भन्नुभयो, सिट्टीमा गर्नुभयो भने 10% भन्दा बढी छँदै छैन मान्छेको त्यो अनस्किल्ड खर्च के, श्रमिक खर्च 10% भन्दा हुँदैन। सबै त्यो तार, सिमेन्ट, केबल होइन, मिस्त्री छ नि, त्यो भयो डाँडा, त्यो सबै चाहिँ नि तपाईँ पैसै खर्च गरेर किनेर ल्याउने हो
त्यो पनि लट्ठा त सरकारले अनुदानमै दिनुपर्छ,
होइन। किन्ने हो, सरकारले किनेछ नि, सरकारले पनि त किनेछ, बल किन्छ वर्षभरिलाई, 2 वर्षलाई एकैचोटि 100 टन, 400-200 टन किनेर राख्छ।
किन्छ।
त्यसमध्ये तपाईँलाई चाहिएको कुन कुन साइजको कति लम्बाइको भने काटेर दिन्छ, सबैलाई दिँदैन।
तर झुक्नु पर्ने त खास गरी अन्त त सरकारसँगै रहेछ त, झुक्नु पर्ने लट्ठा लिनुको निम्ति त बन्दै बन्दैन।
के होइन, सरकारले नदी लट्टै हुँदैन। झोलिङ पुलको सपना नदेखेमा बन्दै बन्दैन झोलिङ पुल। मैले त सुरुदेखि लेखेको नि,
तर पत्याएन नि तपाईँलाई,
पत्याएनन्। इन्डिया गए, 2 महिना घुमेर आए, कहीँ पाएनन्। 20 लाख पर्ने भयो, 40 लाखको प्रोजेक्ट बनाएको, 20 लाखको त त्यो लट्ठै ल्याउँदा ल्याउँदा त्यो पनि क्वालिटीको थाहा ग्यारेन्टी छैन।
जाँचबुझ गर्न सरकारलाई दिनुपर्छ।
सक्दै सरकारलाई जानु पऱ्यो, पुल्चोक क्याम्पस लिएर आउनु पऱ्यो, उहाँको चिज यहाँ। तब त्यो चल्छ, 20 लाख लाग्छ भने त उही इन्जिनियरले, डम्बर लिम्बू भन्ने इन्जिनियर हो नि, त्यो गरेर खास
उहाँलाई पनि त्यो नलेज रहन्छ कि क्या हो?
होइन। प्रयास गरे, दौडे गरे, के भएर पैसा खाए, 2 महिना इन्डिया घुमे, खाए बसे भयो त, रमाइलो गरेर आयो त, ज्ञान नभएको होइन।
अनि थाहा त थियो नि त, फेरि
के त मैले भन्दैछु त, मैले 5000 पुल बनाएको मान्छेले सुरुदेखि भन्दैछु त, मेरो कुरा पत्याउनु, उसको केही न केही लन्ठुहरूको कुरा पत्याउँदै हिँड्ने, यहाँ काम गरेको मान्छे कुरै नपत्याउनु भएर बिग्रेको त हो नि यो।
भोग्या मान्छेको यहाँनिर भ्यालु छैन।
ल जान्ने भयो कि जिन्दगीभर जसले यसो बुझायो बुझायो बितायो त्यसको केही भएन। के लन्ठुहरू हल्लेकाहरूको भरमा हाँ ऊ गरेको भरको कुरा पत्याउँदै हिँड्छ गर्ने क्या अब?
होइन, तपाईँलाई त जान्ने सुन्ने भयो यो भन्ने भन्दै लास्टमा त घुँडा टेक्न पऱ्यो नि त।
जान्ने सुन्ने त उसको 7 पुस्ताभन्दा बढी त म अहिले जान्ने सुन्ने छु।
होइन त लास्टमा घुँडा त टेक्नु पऱ्यो नि त, भीम उपाध्यायले भनेकै कुरामा त घुँडा टेक्न पऱ्यो नि त, बाध्य त पऱ्यो नि त, होइन र?
कसैले होइन, बालेनले नदिएको भए पुलै बन्दैन थियो, छोडिदिन्छ। अब बालेनलाई गाली गरेर बसेर हिँडेको थियो नि होइन, म श्रमले देश बनाउँछु, स्वदेशी पैसाले वर्ल्ड ब्याङ्क एडिबी छैन, क्युआरले तपाईँ काम गरेर हिँड्नु भएको छ, तब विदेशी पैसाले चाहिँ नि स्वदेशी नलिकन गर्छु कसरी पताउँछ भनेको। यस्ता यस्ता कुरामा उनीहरूको समुदायलाई उल्लु बनाउनु सक्ला, हामीलाई सक्दैन है।
समुदायले उल्लु बनाउला, हामीलाई सकिन्न।
हामीलाई किनभने हामीलाई यो देश देशका आएको मान्छे हामी। तपाईँ सत्तामा नजानु, सत्तामा गएको दिन टाङमुनि सबभन्दा पहिला तिमीहरू छेराइदिन्छ। यो सबै तपाईँ हेर्नु होला, यो त केही भएको छैन। जुन दिन थ्रेट हुन्छ कस्तो छ अहिले हेर्नुहोस्, सत्तामा गएर रवि बालेनलाई कति षड्यन्त्र गर्दैछन् होइन।
गरिरहेछन् नि अहिले, अहिले पनि खुट्टा तानिरहेछन् नि।
भोलि यस्तै यस्तै काण्ड गरेर अर्को साम्पाको सत्तामा गएछ भने भोलि विपक्षले यस्तै खुट्टा तानेर हैरान पारिदिन्छ। त्यहाँ आजदेखि सुध्रिनुहोस्, स्वच्छ हुनुहोस्, पारदर्शी हुनुहोस्। मैले भने नि, तपाईँ त नेता त तपाईँ यस्तै हो त्यस्तो, तपाईँले दुनियाँलाई उल्लु बना भन्ठान्नु होला होइन।
हो।
त्यो पछाडि पर्ने सिधा सादा सोझो भक्तहरू जसलाई चाहिँ इमान्दारीपूर्वक पत्याएका छन् तिनीहरूको बिचल्ली भएपछि उनीहरूलाई कसले त्राण दिन्छ? जिन्दगीभर झगडा गरेर लेख्नु, एक पारेको जुनी, एक पालीको जुनी राम्ररी बनाउनुहोस्, सबै शिष्ट शालीन, आफ्नो क्षमताको अधिकतम प्रयोग गर्नुहोस्, समाजसेवा गर्नुहोस्, श्रम गर्नुहोस्। हामी पनि श्रम गर्छौँ, श्रम नगरिकन बसेर मैले उनीहरूले गरेको, उनीहरूले कसले आफ्नो बारी खेतबारीमा धान रोप्यो होला, मैले त एउटा पनि देख्दैन। अर्काको झन् डाँडा डाँडा गएर रोपेको देख्छु, आफ्नो घर त सबैको बाँझो छ। हेर्नुहोस्, 3 महिना 4 महिनाको घरमा पकाएर कसले खुवायो होला, कसले चाहिँ नि कमाएर दियो होला, कि पेन्सनै पेन्सन छ फालाफाल, घर पनि क्युआरले चलाइदिएको होला नि त। त्यसो भए त श्रम मात्रै उता पुल मात्रै, घर कसले चलायो? क्युआरले चलाएको त कसरी चल्छ घर भने? हामी त काम नगरेर पेट पाल्दैन, थाहा हुँदैन, भरभरे खानै हुँदैन कि सबै करोडपति करोडपति छन् भन्नु पऱ्यो। श्रम गरेर जाने सब करोडपति अरबपति रहेछन्।
अरबपति श्रम गर्छ?
श्रम गराउँछ भौतिकताले।
यो कुरा के धेरै गफ लाग्यो यताउता लगाउनुहोस् होइन। तपाईँहरूले अब मैले भने तपाईँ ए दुनियाँमा करातो मान्छे उल्लु बन्नमा रमाउने पनि छन् के,
छन्।
बेवकुफ बन्न उल्लु बन्नमा बसेर गर्व गर्ने पनि छन् फेरि। त्यो भन्दैमा हामी भन्दैनौँ यार, हामी त त्यो बताउँछु कि हाम्रो धर्म हो, बौद्धिकहरूको बुद्धिजीवीको अनुभवीको धर्म हो कि सत्यलाई सत्य भनिदिउ, मान्ने नमान्ने तिम्रो काम, तिमी भोग।
परिणाम पछि अन्त्यमा देखा परिन्छ।
आखिर त्यो पुल त बालेनले लट्ठा नदिए भए बन्दैन थियो
भन्दै भन्दैन थियो, कल्पनै गर्न सक्दैन, जति श्रम गरे नि के काम।
होइन, त्यो पाउँदैन बाह्र हो नि त। त्यो त इन्डिया घुमेर 2 महिनासम्म त भौतारेकै हो नि इन्डियाको सहर सहर। डम्बरलाई सोध्नु न फोन गरेर,
अनि फेरि उहाँलाई त थाहा रहेछ त फेरि, तै पनि किन यस्तो गरेको?
थाहा छ, पहिला ट्राई गऱ्यो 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 दिएन। उसले पनि 10-20वटा पुल त आफ्नै हातले बनाएको छ नि। ऊ फेरि इन्जिनियर त प्राविधिक इन्जिनियर रहेछ, इन्जिनियर हो कि थाहा छैन, तर त्यो काम पुल बनाउन जान्ने मान्छे, प्राविधिक भन्नु टेक्निसियन, उसले थुप्रै पुल बनाएको छ। त्यसैले उसलाई खोजेरै लगेको नि,
लगेको हो।
बिके भएर लगेको नि, डकर्मी पनि गरेछ, तार पनि तानेको छ, काटेको पनि छ, सब काम गरेछ। त्यो त त्यहाँको सबभन्दा जान्ने नि
तर उहाँ पनि
उहाँलाई थाहा थियो त्यो।
थाहा थियो सरकार बिना गर्दैनन्।
त्यही पनि अब ठिक छ, सरकार 5 पैसा नलिने भने ठिकै थियो त्यो पनि, तर किन गऱ्यो त अन्तमा? सरकारको 5 पैसा नलिने गरी त्यहाँ पुल स्टिल पुल बनाए पनि हुन्थ्यो, अलि माथि बनाए पनि हुन्थ्यो, खोचै त हो त्यो। यो खोस्रे खोल्सी हो के, असारमा भेल बढेर जान्छ आउँछ नि खोल्सीहरू त, असार त भेल बल्छ, अब पानी त परिरहेको छ, यहीँ पनि त बाढी आएर हिजो देख्नु माइतीघर पुतली सडक, के गर्नुहुन्छ अब?
बग्छ।
पुल बनाउँदै हिँड्ने, अब सबैमा 2 दिन बाढी आउँछ पुल बनाउँदै हिँड्ने, 2 दिन पर्खिनुहोस्।
पाएको ठाउँमा बनाउनु पर्यो जहाँ जनताले सुविधा पाउन सक्छ।
होइन बनाउने होइन कि त्यो 15 दिनलाई त्यो रोकिन्छ भन्ने पुल बनाइन्छ र? तपाईँले त्यो बेलामा खेती गर्नु छ, चराउनु छ भने पारी गोठ बनाएर, हाम्रो पहाडमा सबै त्यो छ, माथि घर हुन्छ गोठ तल हुन्छ नि। अब हिउँ 6-8 महिना हिउँ पर्ने ठाउँमा के हुन्छ? हिउँ पर्ने बेलामा चौरीहरू तल लगेर राख्छन्, गोठै सर्छन् नि होइन। अनि अब हिउँ पग्लिएपछि माथि आउँछन्। आखिर रहन सहन त त्यसरी चल्छ नि। प्रकृतिलाई जित्ने गरी भनेको त प्रविधिले हो,
प्रविधिले हो त्यो त।
प्रविधि त त्यो छैन नि। त्यो तपाईँले त्यहाँ पारी 15 दिनको लागि उनीहरूलाई 15 दिनको लागि 5वटा गोठ बनाइदिएको भए घर 50-50 हजारको 15-20 घरभन्दा धेरै छैन। फेरि त्यो वरिपरि गर्ने त्यहाँ घाँस काट्न जाने बारी छ कि धानखेत बारीहरू त्यो रोप्न जाने, त्यो त त्यहाँ तपाईँले सबैलाई 20वटा गोठ बनाइदिएको भए असार महिनामा अब पानी पऱ्यो भनेको दिन गएर बस्थे, खान्थे, सामान लिन्थे, खेती गर्दै आउँथे।
हजुर।
15 दिन बस्न त ठिकै छ, दिनदिनै जाने आउने किन पर्यो? हेर इन्जिनियरिङमा एउटा हामी भ्यालु इन्जिनियरिङ भन्छ, कुनै पनि कुरा जसरी गरे पनि हुन्छ, त त्यसरी गर्नुपर्छ जो बढी सस्तो हुन्छ, टिकाउ हुन्छ, भरपर्दो हुन्छ र सस्टेनेबल हुन्छ, दिगो हुन्छ। यसलाई भ्यालु इन्जिनियरिङ भन्छ। कुन तरिकाले गर्दा बेस्ट, सस्तो, चाँडो, दिगो। एकै लेडे टिभी गर्छ भने पनि पाइन्छ,
लास्टमा जस्ताको तस्तै हो।
हुन्छ। यो श्रमदान गर्दा त 47 लाखको घटेर 30 लाख हुनु परेन। दान के छ यहाँमा? पान बाहेक श्रमदान होइन, मासु भात पान
श्रमदान होइन, मासु भात तान पान अनि
पान। त्यस्तोलाई चाहिँ हामीले गफ लगाउनु हुन्न के। काम गर्नुहोस्, अलि इज्जतै काम गर्नुहोस् न, अलि राम्ररी काम गर्नु भनेर हामी जस्तो बुढापाकाले सम्झाएको, बुझाएको। बुझ्न चाहनेले बुझ्छन्, बुझ्न नचाहनेले बुझ्दैन। त्यसलाई त्यस फेरि सरोकार पनि छैन, कसैको पैसा लागेको पनि होइन। तर नेता बनिसक्नुभयो, देश हाँक्छु, प्रधानमन्त्री हुन्छु भन्ने मान्छेको एक एक दिनको निगरानी हामी गर्छौँ। किनभने तपाईँले महिनाको 1 लाखभन्दा बढी राज्य कोषबाट अहिले त अब स्वकीय सचिव पनि पाउने हुनुभयो,
नलिने भन्नुभयो भने त
50,000 स्वकीय सचिव होइन, महिनाको एक लाख, तपाईँको 1,50,000 खाएर तपाईँ फन्टुस फन्टुस गफ गर्दै हिँड्नुहुन्छ, राति राति दारू खाएर लाइभ गर्नुहुन्छ भने त्यो त हामीलाई सही छैन।
आलोचना गरिन्छ, स्वच्छ आलोचना गरिन्छ।
आलोचना कडै रूपमा गरिन्छ, कडै रूपमा गरिन्छ र तपाईँहरू राजनीति गर्न लायक छैन भन्नेसम्म अवस्था आयो भने भनिन्छ। फेरि कुनै बेला मौका आउनु पऱ्यो, अहिले कराएर के गर्ने, अहिले त जितेर आइसक्नुभयो, आउला नि त पालो फेरि हुँदै हुँदैन भने त हामी भन्यौँ नि त हिजो, यो परिवर्तन त्यसै भएको छैन नि।
हजुर भन्यो।
यो परिवर्तनमा जेन्जी जेन्जीमा जेन्जी जेन्जी होइन नि, हजुरबाउ बाआमा जेन्जी सबैको एकमत भएर भएको यो
जेन्जीले आगो लगाए होइन भन्यो भने
जेन्जी। अब किनभने मेरो छोरा मेरो नातिहरू मेरो साथमा बस्न नसक्ने अवस्था सिर्जना गर्ने त यही नेता हो भनेर हजुरबाले पनि सम्झ्यो,
सम्झ्यो,
बाले पनि सम्झ्यो।
अङ्कल आन्टी सबैले सम्झे।
अनि अब यो भयो आफ्नो छोराछोरी अरू सबै आन्दोलन हाम्रो बेलामा पनि हामी बच्चा बच्चीलाई जानै दिँदैन थियौँ कि, ए नजा नजा त्यहाँ हल्लुमुलमा नेताहरू। अहिले चाहिँ नि बच्चा बच्ची जाँदाखेरि कसैले रोकेन। विदेशमा बस्ने सबैले कुनै पनि हालतमा यदि छोरा बुहारीको फेरि नेपाल फर्केर आउने तपाईँले चाहना गर्नुहुन्छ भने भोट चाहिँ नि तिनीहरू पुरानाले नहाल्नु होला भने यसै आन्दोलन। अनि त्यसमाथि दिनदिनै हजुरबा हजुरआमा बाआमा छोरी छोरीसित बिहानै बेलुका चाहिँ नि लाइभ च्याट गर्नु छ, भिडियो सोसियल मिडिया बन्द गरिदिनु भयो, घाँटी निमट्नु भयो। तपाईँ जस्तो कन्टेन्ट क्रिएटरहरू सबभन्दा धेरै अहिले डिजिटलमा इन्कम गर्छ विदेशी मुद्रा नेपालले, टुरिज्मभन्दा बढी।
गर्छ नि अहिले त टुरिज्मभन्दा बढी अहिले त झन् पछिल्लो समयमा
तपाईँहरूको सबै रोजगार लाखौँको रोजगार साफ पारिदिनु भयो। तपाईँले के भयो
व्यापारी बिजनेस गयो, व्यापारी बिजनेसहरूको कन्टेन्ट क्रिएट के हेर्नु त गर्नेहरू गए
सब गरिदियो तपाईँको रोजगार। तपाईँले खोले सरकारले के खुवाएको थियो दिएको थियो तपाईँहरूलाई? अब गर्दा गर्दा तपाईँले अनि विदेशी मुद्रा आउने होइन सबै,
छैन, उल्टै दिएका छौँ हामीले, सबै आउने डलरमा आउने फेरि होइन
यो त दुहुनो गाई थियो त। ठिक छ, त्यसले दर्ता गरे कि गरेन, तपाईँ कोही बदमास तपाईँलाई नेतालाई कसैले गाली गरे के गरे के गरे त्यसलाई दिउ पऱ्यो, तपाईँ त्यसको इगो बनाउने अनि फसाद पऱ्यो। तपाईँको हरेक घरलाई आन्दोलित गराइदिनु भयो, हरेक घरलाई आन्दोलित गराइदिनु भयो, जसको प्रतिफल बडो नराम्रोसित ठुलो ठुलो क्षति भयो,
भयो।
गर्नै नहुने ब्लन्डर गर्नुभयो, राहत केही नदिनु आहत मात्रै गर्नुभयो। अहिलेको सरकार पनि मान्छेले के कर बढाउनु राहत के दिनुभयो क्वेसन गरिरहेको छ कि। हामी भनिरहेको छौँ पहिला राहत दिनुहोस् अनि कर पनि थप्नुहोस्, कर पहिला थप्ने, राहतको ठेगानै छैन भन्दाखेरि त मान्छे रिसाउँदै जान्छन् है। कसैको पनि कुनै जेनेरेसन कुनै नेताको नेपाली जनता दास होइन, त्यो कुरा बुझ्नुपर्छ नेताले है। हामीले त भनिदिने मात्र हो, हामी जनता भएर भनिरहेको छौँ। मैले के पाएँ, मलाई चाहिँदैन, दिनु पर्दैन, मलाई चाहिने भनेर भने पनि होइन, तर त्यो जनताले भन्छ मलाई दिएको के हो, दिनु छु नि केही छैन, कर मात्र थपर्ने भन्दा मिलेन।
छैन।
डाक्टरले पनि औषधि दिँदा कडा औषधि भन्छ भिटामिन खानुहोस् है, किन धेरै साइड इफेक्ट छ, कहिले के कुनै पोटासियम डाउन गरिदिन्छ, कुनै सोडियम डाउन गरिदिन्छ, कुनै अर्को मिनरल डाउन गरिदिन्छ, सर्टेन औषधिको साइड इफेक्ट छ। त्यही बेलामा उसले सोडियम पोटासियम पनि दिने भनेर टनिक सनिक पनि लेख्छ कि भिटामिन पनि लेख्छ, ताकि तपाईँको त्यो खतम, अब त्यसको साइड इफेक्टले अप्ठ्यारो नपरोस्। त्यस्तै कर लगाएपछि तपाईँले साइड इफेक्ट खतरनाक हुन्छ। त्यो खतरनाक साइड इफेक्टलाई तपाईँले रोक्नलाई त्यहीँ देखा पर्नुपर्छ। डाक्टरले जस्तो प्रेसक्रिप्सन लेख्दा भिटामिन लेख्छ नि, अनि त्यति मात्रै पुगेन खाना पनि लेख्छ, दुध अन्डा खानु, दालको झोल खानु, सागसब्जी खानु भन्छ नि। त्यस्तै तपाईँले के भन्नु पऱ्यो भने त्यो कर लगाउनु साथ साथमा तपाईँहरूलाई यो पाइन्छ है भन्ने पनि देखेन भने, भन्ने छ कि छैन मलाई थाहा छैन, त प्रचारै देखिँदैन त्यो होला, पक्कै त्यो कर लिएर खल्तीमा हाले त होइन होला।
छैन त्यो त
अब स्वकीय सचिव हटाएकोले हाल्छु भनेर अब त्यत्रो थपिदिएपछि जनताले त पनि तपाईँले खानलाई गर्नुभयो। कुनै सचिव हटाउँछु, मन्त्रालय कम गर्छु, पैसा खर्च गर्छु भन्नुभएको छ, नौ नौजनाको सल्लाहकारसम्म खडा गर्नुभएको छ, जनताले यो देखे ऱ्याङ्क ठ्याङ मिलेन के बोली र कामको मिलेन भनेर क्वेसन गरिरहेछ नि।
छ अहिले त आइरहेछ।
क्वेसनको जवाब मैले दिन सक्दिनँ, मलाई त क्वेसन गरिरहेछ त। ए तपाईँले गरेको, तपाईँले समर्थन गरेको सरकार आज के गरे भन्छ, मलाई सोधेर थोरै गरिरहेको छ के कुरा, म ठोकै ठेक्का ल्याएको छु। मेरो ठेक्का के भने हिजोको बदमासहरूलाई फाल्नु पर्थ्यो, फाल्यो, मेरो काम सक्यो। अब देश बनाउने गर्ने काम तिमीहरूको जिम्मा, मलाई तिमीहरूको जिम्मा अर्को मैले ठेक्का लिनेवाला छैन, तिमीहरूको ठेक्का लिनेवाला छैन के। हिजोको बदमासहरूलाई फाल्ने मात्रै गरियो, त्यो सफल भइयो, नहुन पनि सक्थ्यो। तर अब तिमीहरूले जे जे काम गर्छ म त्यसको ठेक्का लिनेवाला छैन।
हस् भीम सर, समय दिनुभयो, धन्यवाद सरसँग।
हस्, धन्यवाद।